भद्रा अनि रामबदन र हामी चारैजना गुठियारहरू भद्राको घरमा गयौँ। भद्रा हेर, अब हामीलाई चाहिँ मुद्दा गरे, अब आश्रम कसरी चलाउने त, पैसा चाहिन्छ होइन, अब यसो गरौँ, हामी जे जति खर्च हुन्छ त्यो हामी चारजनामा डिभाइड गरौँ भनेर। मेरो लाइफको पहिलो सक त्यो मेरो सखीहरूले, जुन सखीसँग म वर्धामा 5 वर्ष सँगसँगै पढेँ, जुन सखीसँग मैले भीमफेदीमा पानी पिएँ, त्यो सखीहरूले मलाई ल हामी मद्दत गर्छौँ भनेर कसैले पनि मलाई साथ दिएन। I feel it's very bad. Rabindranath टागोरको जदि तोर डाक्स्यो न क्यो आक्ला चलो आक्ला चलो भन्ने मलाई गीत सम्झना आयो कि। मलाई चाहिँ सानैदेखि मैले वर्धामा के सिकेँ भने सिम्पल भएर काम गर्यो र आफ्नो लागि चाहिँ धेरै खर्च गरेन भने एकदम राम्रो मान्छे होइन्छ भन्ने चाहिँ मेरो हृदयमा लाग्यो हुनाले मैले कसैको पनि पैसा चाहिँ लिने इच्छा गरिनँ।
आचार्य विनोबा भावेको त्यो आश्रममा पहिलो भेटको केही स्मरणहरू याद छ यहाँलाई?
ए उर्मी मिन्स लहर्ने वाली, उर्मिला मिन्स जहाँ भी लहरती भनेर भन्नुभयो।
नेपाल कम्प्लिटली फर्किने चाहिँ कहिले भयो दिदीको?
म त एक वर्षको लागि आएको होइन, श्रीमानलाई त क्यानाडा छोडेँ होइन, अब मैले त तिमीलाई त छोड्छु भनेर बिहा गरे हो अघि, उसले त मलाई एक्सेप्ट गरिहाल्नुभयो। हङकङ गएँ, पोते किनेँ, अनि त्यो पोते पसलेले पनि मलाई त्यहाँ ल तँलाई तँ त राम्रो गरिदिरहेछस्, ए पोते मात्रै के अन्त बस 2-3 दिन म सिकाइदिन्छु तँलाई पोते भने। I change my mind, म बसिदिएँ त्यहाँ।
टेक्सटाइल इन्डस्ट्रीसँग पनि नजिक हुनुहुँदो रहेछ।
त म तुलसीमेर महिला आश्रमलाई खालि त्यो सेतो धोतीमा निलो किनार मात्रै बनाएको साडी बनाउन म चाहन्थेँ। मैले एक्सपर्टलाई ल्याउन सकेँ भने मैले मेरो देशको कायापलट गरिदिन सक्छु। मनमा सोचेको र त्यो कार्यान्वयन गर्न धेरै वर्ष लाग्दो रहेछ, तर I did it.
एउटा पत्रिकामा लैनसिंह वाङदेलको एउटा आर्टिकल पढ्नुभयो हजुरले।
मैले त्यस्तो माया गरेको अङ्कल, त्यत्रो प्रेम गरेको, तर उहाँले चाहिँ पुरा नेपालको आर्टिस्टलाई चाहिँ समेट्न सक्नु भएन कि।
चन्द्र शमशेरको अनुमति लिएर तुलसी मेहरले ऊ बेलामा इस्टाब्लिस गर्नुभएको, त्यो किन इस्टाब्लिस भएको थियो?
मलाई चाहिँ अब त्यसो भन्नलाई मलाई लाज लाग्छ, भन्न पनि हुँदैन त्यसरी अघि। तर मुख्य मुख्य मान्छेहरू व्यापारी हुँदाखेरि चाहिँ चौपट हुँदो रहेछ कि। र फेरि जुन साधारण जुन मेम्बरहरू छन् तिनीहरू पनि पैसाको दिशातिर गएको हुनाले चौपट भयो कि।
अहिले फेरि एकपटक समस्या समाधान भएर फेरि समस्या जस्ता तस्तै भइसक्यो। कि समस्या कहाँनिर हो?
म माथि मात्रै होइन, हामी सबै गुठियारमाथि मुद्दा लाउनु भयो। यो फैसला कार्यान्वयन हुनुको लागि नेपालका ठुला ठुला व्यक्तित्वहरूले चाहिँ हामीलाई साथ नदिकन चाहिँ उहाँहरूलाई साथ दिए के।
अब के गर्नुहुन्छ तपाईँ? विवादबाट छोडिदिनुहुन्छ कि महागुठीलाई?
मैले उसलाई भनेको छु, उदयलाई भनेको छु, बाबु पहिले पनि तिमी मेरै हातबाट गयौ, अब पनि तिमी मेरै हातबाट जान्छौ भन्दाखेरि टेलिफोन ड्याङ्ग राखिदिनु भयो।
महेन्द्र सरकारसँग कुरा भयो, उहाँले त्यति मद्दत गर्नुभयो, बीपीसँग पनि यहाँको राम्रो सम्बन्ध, अनि यो दुईटा व्यक्तित्वहरूलाई कसरी हेर्नुहुन्छ यहाँले?
कसरी मैले एकदम राम्रोसँग हेरेको छु, एकदम हृदयमा एकदम। अनि जब महेन्द्र सरकारले मलाई चार्टर्ड प्लेन बक्सियो हो त्यही एक्जिबिसनमा 59मा महेन्द्र सरकारले मेरो वान म्यान सो बिपीले उद्घाटन गर्नुभयो।
त्यही सामान्य गर्नु राजालाई भेट्नुभयो यहाँले?
अनि दोस्रो दिन त महेन्द्र सरकार सवारी भइबक्स्यो नि, अनि त्यही बेलामा सरकारले मेरो सबै पेन्टिङ किनिबक्स्यो ए टु जेड।
बीपीसँग पनि हजुरको त्यस्तै खालको सम्बन्ध अथवा सहकार्य जस्तो रह्यो भनौँ होइन?
ए धेरै छन् बिपीसँग त कुरै नगर्नुहोस् न, 36-40वटा त चिठी छन् होइन। म बिपीको लास्ट अपरेसनमा 3 महिना म न्युयोर्कमै थिएँ। मैले बिहानको ड्युटी चाहिँ मैले गर्थेँ बिपीको, रातिको ड्युटी चाहिँ बिपीको बहिनी विजयाले गर्नुहुन्थ्यो।
हजुरले बेला बेलामा बिहेको प्रसङ्ग ल्याउनु भयो। हजुरको बिहे कसरी भएको थियो?
ओ लौ न नि, यो फेरि अर्को तमासा।
अब यो नेपालको भविष्य चाहिँ के देख्नुहुन्छ यहाँले?
भविष्य त हामीले बनाउने हो, किन नबनाउने आफ्नो देशको भविष्य होइन। गलत गर्नेलाई गलत गरेको छ भनेर ठोक्ने बिस्तारै होइन, आर्टिस्टिक ढङ्गले होइन, जस्तो मैले उदयलाई ठोकिरहेको छु होइन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
देश सञ्चार चौतारीको आजको प्रोग्राममा हामीले उर्मिला उपाध्याय गर्गले अतिथिको रूपमा निम्त्याएका छौँ। यो उहाँको नाम हो, तर उहाँका जीवन यात्रा, उहाँका सङ्घर्ष, उहाँका देश प्रेमका अनेक गाथाहरूलाई त्यसबारे हामी चर्चा गर्नेछौँ। उहाँकै मुखबाट हामी धेरै कुराहरू सुन्न चाहन्छौँ। उहाँ एउटा गान्धीवादी आदर्शबाट प्रेरित व्यक्ति, आफ्नो बारेमा ज्यादा नबोल्ने, आफ्नो प्रशंसा नखोज्ने, त्यसले गर्दाखेरि सायद पछाडि परेको हो कि भन्ने अनुभूति पनि धेरैलाई लाग्छ। त्यसैले उहाँका जीवनका विभिन्न पाटाहरू, तिनका आयामहरू हामी एक एक गरेर केलाउने कोसिस गर्नेछौँ। र उहाँ गान्धी दर्शनबाट प्रेरित हुनुहुन्छ। गान्धीजीका अनन्य सहयोगी आचार्य विनोबा भावेको आश्रम वर्धामा उहाँको प्रारम्भिक शिक्षा सुरु भयो। त्यसपछि तिनै मान्यताहरूबाट उहाँ निर्देशित हुँदै संसारका विभिन्न ठाउँमा घुमे पनि नेपाललाई आफ्नो मुटुको केन्द्रमा राखेर उहाँ मुलुक फर्किनु भएको छ। अहिले पनि सक्रिय हुनुहुन्छ। उहाँ 85-86 वर्ष उहाँको उमेर भयो। उर्मिलाजीलाई हामी स्वागत गर्न चाहन्छौँ आजको स्टुडियोमा।
धेरै धन्यवाद।
यहाँ जब बच्चा हुनुहुन्थ्यो त्यो बेलामा महिला शिक्षा, छोरीहरूले पढ्नु हुँदैन भन्ने मान्यता पनि त्यति नै व्याप्त थियो समाजमा। यहाँ सानै उमेरमा वर्धा पुग्नुभयो। कसरी नेपालबाट आचार्य विनोबा भावेको त्यो आश्रममा पुग्न कसरी सहज भयो, कसरी जानुभयो, त्यहाँबाट हामी सुरु गरौँ।
मेरो पिताजी बाबा असाध्यै प्रोग्रेसिभ, धुमधाम प्रोग्रेसिभ। म लोग्ने मान्छेसँग घुम्न गए पनि जाऊ, जोसँग घुम्न गए पनि जाऊ, त्यस्तो ओपन हृदयको हुनुभएको भएर मैले चाहिँ त्यहाँ जाने मौका पाएँ। र खबर आयो यसरी चाहिँ तुलसी मेहरजीले केही बच्चीहरूलाई चाहिँ वर्धा लैजानु खोज्नु भएको छ भनेर मेरो मामालाई खबर आयो। अनि मेरो मामा आफ्नो भिनाजु कहाँ, मेरो बाबा कहाँ आउनुभयो। अनि बाबालाई खुब मन पर्यो। अनि त्यसको एक हप्ता पहिले अथवा केही समय पहिले के भएको रहेछ भने, म चाहिँ दरबार हाई स्कुलमा पढ्थेँ र मेरो बाबाले चाहिँ, हामीहरू चाहिँ पकनाजोलमा बस्थ्यौँ। अनि मेरो बाबाले एउटा जिल्फी र एउटा सुवारी खानको लागि त्यहाँ होटेलमा राखिदिनु भएको थियो। अनि म स्कुल सिद्धिने बित्तिकै त्यो सुवारी र जिल्फी खाएर म जाउँ भन्नुहुन्थ्यो। एकचोटि मैले खाएँ। अनि मैले यसो हेरेँ, मेरो क्लासमा त 15-16 जना छन्, यो सबैलाई त्यहाँ लैजान पाएदेखि पो रमाइलो हुन्छ, म एक्लैले के खानु भनेर 16-17 दिन गइनँ म। अनि होटेलको साउजीलाई, साउजी मेरो बाबालाई तपाईँले नभन्नु है, म आज मेरो सबै साथीहरूलाई ल्याउँछु, सबैलाई दिनु है एउटा जिल्फी एउटा सुवारी भनेर हामीले खायौँ। अनि बाबा पैसा तिर्न केही समयपछि जानुभयो होला। अनि बाबाले सोध्नुभयो, मेरो छोरीले सबै खाइ भनेर अलिकति मुस्कुराए अरे उनी। उसको मुस्कुराहटमा चाहिँ मेरो बाबालाई केही शङ्का लाग्यो अरे, तर त्यो दिन सोधेनछन्। केही महिनापछि, तिमी त त्यसरी हाँसिरहेको थियौ अस्ति, किन भनेर भन्दाखेरि, अब तपाईँले छोरीलाई कुट्यो भने त फेरि मलाई अत्याचार हुन्छ, भनौँ कि नभनौँ, भन्दिनँ बाजे भनेर भनेछन्। अनि अब तिमी त बेमान रहेछौ, अब मेरो छोरीलाई अर्को होटेलमा खुवाउँछु, आजदेखि नखुवाउने तिमी कहाँ भनेर बाबाले भन्नुभएछ। अनि ल आऊ आऊ भन्छु भनेछ। हेर्नुहोस् तपाईँको छोरीले चाहिँ यस्तो गर्नुभयो, 15 जनालाई लिएर आएर सबैलाई खुवाउनु भयो, अब तपाईँले फेरि घरमा लगेर कुट्नु होला के गर्नु होला भनेर नभनेको भनेर। अनि मेरो बाबालाई चाहिँ कस्तो लाग्यो अरे भने, ओह मेरो छोरी त बहुत दिलदार, मभन्दा पनि दिलदार, मेरो जुजु बुवाहरूभन्दा पनि दिलदार, उनीहरू त घरै छोडेर देश निकाला भएको थिए भनेर चाहिँ एहे मेरो छोरीलाई पनि यस्तै गान्धीजीको स्कुलमा पढाउनु पाए कस्तो होला भनेर मेरो बाबाको हृदयमा त्यस्तो कुरो आउनु र मेरो मामा चाहिँ मेरो बाबालाई चाहिँ भिनाजु छोरीलाई पठाउने वर्धामा भन्न आउनु कोही भएछ र टक्क मानिहाल्नुभयो र मलाई चाहिँ जान मौका पाएँ मैले। अनि हामीहरू त्यो बेलामा त बस सस केही पनि थिएन, थानकोटसम्म हिँडेर जानु पर्थ्यो, थानकोट के भीमफेदीसम्म हिँडेर जानु पर्थ्यो।
अनि हामीलाई चाहिँ उसमा हालेको थियो, के अरे तामनेनमा होइन, के अर्को के तामनेनको अलावा अर्को डोकोमा हामीलाई हालेको थियो। अनि त्यो डोको बोक्ने भाइले अब त्यो झर्ना देखेपछि पानी खानुपर्ने, अब ओह्रालो दिनुपर्ने, उसलाई रिस उठ्ने हामीदेखि। अनि हामीले 50 चोटि भनेपछि अनि उसले बल्ल एकचोटि हामीलाई ओह्राल्थ्यो। अनि ओह्राल्यो, हतार पत्तर पानी सानी खायो अरे, अनि टक्क बसिहाल्यो। त्यसो गरेर हामी थाङकोटबाट भीमफेदी पुग्यौँ। अनि भीमफेदीबाट चाहिँ हामीलाई बसबाट हामी गयौँ, रक्सोल गयौँ। रक्सोलबाट चाहिँ
त्यहाँबाट रेलबाट ट्रेनबाट वर्धा।
ट्रेनबाट वर्धा पुग्यौँ।
अनि अघि यहाँले भन्नुभयो तुलसी मेहरजीको उसमा, तुलसी मेहरजी त अब गान्धीसँग धेरै काम पनि गर्नुभयो, उहाँबाट प्रेरित लाइफभरि उहाँले त्यही आदर्शलाई प्रचार गर्नुभयो इन्डियामा र सायद गान्धीजीले नै पठाएर नेपाल आउनुभयो। उहाँसँग तपाईँको सम्बन्ध परिवारको कसरी कसरी बन्यो?
त वर्धा पढ्न जानुभन्दा पहिले पनि कृष्णाष्टमीको दिन हाम्रो बाबा आमाहरू चाहिँ नदीको किनारमा पुरी सुरी पकाएर लगेर त्यहाँ खाने गर्नुहुन्थ्यो। अनि तुलसी मेहरजीसँग त्यही घाटमा बाबाको भेट भएर अनि बाबाले मेरो श्रीमतीले मिठो पकाउँछिन् तरकारी भनेर भन्नुभयो। अनि त्यो तुलसी मेहरजी हाम्रो घरमा कहिलेकाहीँ आउनुहुन्थ्यो र तुलसी मेहरजीलाई चाहिँ मेरो बाबाले जहाँ जहाँ जानुभयो उहाँ उहाँ सँगसँगै जानुहुन्थ्यो। म त्यति जान सकिनँ किन म त वर्धा पढ्न गएँ। तर वर्धाबाट छुट्टीमा आएको बेलामा चाहिँ म जोइन गर्थेँ। कहिले मैले पाङ्ग जानु पाएँ, कहिले मैले भारदेव जानु पाएँ, कहिले मैले बनेपा जानु पाएँ, त्यस्तो ठाउँ ठाउँमा तुलसीमा दाईसँग जानु पाएँ। अनि म तुलसीमा दाईलाई एकछिन मद्दत गर्थेँ। मेरो ह्यान्डराइटिङ अलिकति राम्रो थियो अनि लेख्ने सेख्ने काममा मलाई मद्दत गर भन्नुहुन्थ्यो, त्यसमा म अलिअलि गर्थेँ। तर म धेरै जसो आफ्नो आर्टहरू गर्थेँ। तुलसीमा दाईको ब्याक यतातिर बस्नुभयो होला, उहाँको पनि ब्याक ड्रइङ गर्थेँ। त्यस्तो गरेर चाहिँ तुलसीमा दाईसँग मेरो म धेरै नजिक भएँ। हजुर।
यहाँ ट्रेन त चढ्नुभयो रक्सलबाट, वर्धा पुग्नुभयो।
हजुर।
आचार्य विनोबा भावेसँगको पहिलो भेटको केही स्मरणहरू याद छ यहाँलाई?
ए आचार्य विनोबा भावे त हाम्रै कम्पाउन्डमा बस्नुहुन्थ्यो, आश्रममा, हाम्रै कम्पाउन्डमा तुलसी के अरे तुलसी मेहर मलाई भला महिला आश्रम जुन थियो त्यही कम्पाउन्डमा बस्नुहुन्थ्यो उहाँ।
हो, तर जानुभयो यहाँ। हजुर हजुर हजुर।
त्यहाँ चाहिँ हाम्रो प्रार्थना हुन्थ्यो। त्यो प्रार्थनामा चाहिँ बाहिरको पब्लिक मान्छेहरू पनि आउन सक्थे बाहिरबाट, सहरबाट, किनकि विनोबा भावेको भाषण सुन्न, प्रवचन सुन्न त धेरै उत्सुकहरू हुन्थे नि। अनि त्यो बेलामा पनि हाम्रो काम चाहिँ अब 5 बजेको प्रार्थना, अनि हामीहरू प्रार्थनामा अलिअलि मिलाइ पनि दिन्थ्यौँ, यताउति गर्थ्यौँ, प्रार्थनामा बस्थ्यौँ। अनिखेर विनोबा भावेले एक दिन चाहिँ मलाई तिम्रो नामको अर्थ तिमीलाई थाहा छ भनेर मलाई भन्नुभयो। के थाहा हुनु, बाउले राखे नाम भनेर भने। ल पख, अब म भोलि तिम्रो उर्मिला भनेको के हो म त्यसको विषयमा भोलि म प्रार्थनामा भन्छु भन्नुभयो। अनि प्रार्थनामा भोलिपल्ट बिहान प्रार्थनामा हामी पनि अघिल्तिर बस्यौँ। अनि उर्मी मिन्स लहर्नेवाली, उर्मिला मिन्स जहाँ भी लहरती है भनेर भन्नुभयो। अनि मलाई सबैले जिस्काउन सुरु गरे। तब त्यो जहाँ पनि लहर्दी रहेछ, चर्खामा पनि जान्छे, पेन्टिङ पनि गर्छे भनेर जिस्काउन थाले सबैले। त्यसरी विनोबा भावेसँग परिचय भयो। हाम्रो आश्रममै हुनुहुन्थ्यो, त्यसै भएर त हामी उहाँ सँगसँगै पहिलाचोटि आन्ध्र प्रदेश गयौँ। हजुर हजुर। अनि त्यसपछि पछि चाहिँ उहाँ पौनार आश्रममा जानुभयो।
आन्ध्र प्रदेशमा चाहिँ भूदान आन्दोलनको।
भूदान सुरु गर्नुभएको चाहिँ उहाँले पौनार आश्रमबाट।
हजुर
अनि हामी चाहिँ त्यो बेलामा सायद सेकेन्ड इयर स्कुलको 6-7 क्लासमै कतिमा थियौँ। अनि हामी 9 क्लासमा पुग्दाखेरि अनि आन्ध्र प्रदेशमा उहाँले भूदान सुरु गर्दाखेरि चाहिँ हामी आखिरी वर्षमा थियौँ। विनिताको जस्तो प्रभावती भन्नुभयो नि, हो त्यस्तै आखिरी क्लासमा हामी भएको भएर अनि हामीलाई नै हामीले मौका पायौँ त्यहाँ जायौँ।
हजुर सिनियर यो हामीले सायद हाम्रा श्रोताहरूलाई पनि भन्नुपर्छ, इन्डियामा आचार्य विनोबा भावेले भूदान मुभमेन्ट सुरु गर्नुभयो। त्यो के थियो भने शान्तिपूर्ण तरिकाले मानिसहरूसँग आग्रह गरेर तिमीहरूले इन्डियामा थुप्रै व्यक्तिहरू छन् जसमा जमिन छैन, स्वेच्छापूर्वक जमिन दान गर भनेर उहाँले त्यसरी जमिन लिएर होइन, जमिन नभएकोहरूलाई वितरण गर्ने उहाँको आन्दोलन थियो, जसलाई भूदान आन्दोलनको नाम उहाँले।
अनि त्यति मात्रै होइन, त्यो बेलामा जो जमिन धनीहरूले विनोबा भावेलाई दिनुभयो त्यसको 10-20 दिनभित्रैमा त्यो जमिन गरिबहरूलाई डिस्ट्रिब्युट गरिहाल्ने त्यस्तो राम्रो कार्यकर्ताहरू। मलाई एकजना बहिनीको नाम मालु कामत भन्ने पनि याद आउँदैन है, म त त्यो बेला सानै थिएँ, त त्यो डिस्ट्रिब्युट पनि भइहाल्ने के, इमिडिएटली गरिबहरूले त्यो जग्गालाई पनि युज गर्न पाउने के, त्यस्तो थियो।
र उहाँ सबभन्दा के भने उहाँ रचनात्मक आन्दोलनमा लाग्नुभयो गान्धीको एउटा अनुयायीको रूपमा। कहिले पनि राजनीतिक पार्टीहरूमा उहाँ जानु भएन र केही समयसम्म जयप्रकाश नारायणले उहाँसँग काम गर्नुभयो, तर पछि अलग भएर जयप्रकाश नारायण राजनीतिबाट टोटल्ली दलमा त जानु भएन, तर राजनीतिबाट उहाँ विमुख चाहिँ हुनु भएन, राजनीतिक सुधारको लागि प्रयत्नरत रहनुभयो। गान्धीका एक दुईजना प्रिय शिष्यहरू भनौँ त्यसमा। तपाईँ आश्रममा गएपछि, वर्धा आश्रममा गएपछि त्यहाँबाट पढाइ जारी राख्नुभयो, तर नेपालसँगको सम्पर्क पनि यहाँले जारी राखिराख्नुभयो। यो हामी होला। तर त्यहाँबाट त्यो आश्रमबाट पढाइ पुरा भएपछि तपाईँ बम्बईमा जे जे स्कुलमा आर्ट्स पढ्नको लागि तपाईँले के अध्ययन गर्नुभयो त्यहाँ? र
त मलाई त म अल्पना यताउति गर्ने भएको भएर मलाई पेन्टिङमा असाध्यै इच्छा थियो। अनि बाबाले भन्नुभयो अब तिमीलाई बम्बईमा पठाउनलाई त मसँग त्यति जग्गा जमिन पनि छैन, तिमीलाई बेचेर मैले बम्बईमा कसरी पठाउने भन्नुभयो। अघि जसरी भए पनि बाबाले 2-4 महिना पठाइदिए त भइहाल्यो नि, बम्बई त हेरेर आउँछु नि त भन्नु भने। त्यति बिचमा मैले फेलोसिप पनि पाएँ कोलम्बो प्लानबाट जेजे स्कुल अफ आर्टमा पढ्नको लागि।
जे जे स्कुलमा
अनि बाबालाई त्यति चिन्ता गर्नु परेन, अनि कोलम्बो प्लानबाट पढियो। र गर्मीको छुट्टी 2 महिना चाहिँ मैले आधा समय त म वर्धाको टिचरहरूसँग, उनीहरूसँग फेरि वर्धामा बस्ने होइन, उनीहरूसँग घुम्न जाने बाहिर। फेरि उहाँहरूको घुमाइ कस्तो भने अब यति सिम्पल, अब यहाँको सबैसँग कुरा गर्दाखेरि त अचम्मै लाग्छ कि यति सिम्पल उहाँहरू, त्यति विद्वान भएकाहरू पनि आफ्नो बोरामा चामल राख्ने, तरकारी राख्ने, तेल राख्ने, मोटरमा राख्ने होइन। अब त्यो बाटोमा कुनै आश्रम पर्छ भने त्यो आश्रममा उनीहरूले खाना पनि दिने हामीलाई, हामी खाना पनि खान्थ्यौँ अनि त्यही मोटरबाट प्रोसिड गर्थ्यौँ। तर त्यस्तो छैन भने हामी कुनै पनि धर्मशालामा गयो, त्यहाँ खाना पकायो, खायो, सरसफाइ गर्यो, अनि फेरि अर्को ठाउँमा हिँड्यो। त्यसो गरेर मैले 5 वर्षको मेरो जीवनमा, र फेरि त्यो आर्ट मैले सिकेँ वर्धाबाट। फेरि मेरो टिचरहरू पनि आर्टिस्ट हुनुहुन्थ्यो, गुरुदेव मेरो जुन पेन्टिङको गुरु हुनुहुन्थ्यो उहाँ चाहिँ शान्तिनिकेतनबाट पढ्नुभएको हुनुहुन्थ्यो। तर म चाहिँ उहाँको उल्टो, म चाहिँ उहाँको स्टाइल चाहिँ मैले लिइनँ। मलाई चाहिँ पहिलेदेखि नै एब्स्ट्र्याक्ट मनपर्ने भएर उहाँसँगसँगै काम गरे पनि म चाहिँ एब्स्ट्र्याक्टै गर्थेँ पहिलेदेखि नै। तर उहाँले मलाई असाध्यै माया गर्नुहुन्थ्यो। उहाँले जति पनि इन्डियामा घुम्नुभयो जहिले पनि मलाई नै लिएर जानुभयो। त मैले धेरै इन्डियाको धेरै ठाउँहरू घुम्ने मौका पाएँ। अब भनौँ न 5 वर्षमा एक एक महिना भनेपछि कति हो कति हो। र यसरी सिम्पल आफ्नो खायो पियो, पर्ता पैसा पनि नलाग्ने, त्यसो गरेर।
त्यहाँ पढ्दाखेरि पनि तपाईँको आश्रमसँग अब गान्धी दर्शनका संस्थाहरूसँगको सम्बन्ध चाहिँ यथावत रहिराख्यो।
अनि त्यसपछि वर्धा बम्बईमा त म पढ्न गएँ। मेरो त फेरि बजाज परिवारसँग धेरै नै नजिक भएँ म। उहाँको छोरी चाहिँ मभन्दा सायद 1 वर्ष जुनियर हुनुहुन्थ्यो।
जमुनालाल बजाजहरू।
हजुर, जो कि पछि पछि उहाँहरू कस्तुरबा ट्रस्टको अध्यक्ष हुनुभयो, के के हुनुभयो कि उहाँहरू कवित्रीहरू पनि हो। तर राधाकृष्ण बजाजले चाहिँ मेरो स्टाइलहरू, मेरो तरिकाहरू चाहिँ खुब मलाई मन पर्यो। तिमी जेमा पनि एडजस्ट गर्छौ, मिल्छौ, जुल्छौ, तिमीलाई राम्रो यो यसलाई चाहिँ कन्टिन्यू गर है भनेर मलाई जहिले पनि उहाँले भनिरहने। अनि नेपालमा गएर पनि त्यसै गर है, मामालाई पनि मद्दत गर, तुलसीमेर दाइलाई पनि मद्दत गर भनेर म त्यसैले उहाँहरूले भनेको भावनालाई चाहिँ मैले कहिले पनि छोडिनँ, मैले गरेँ।
दिदी, म चाहिँ वर्धातिरै फर्किन चाहन्छु दिदीलाई एकछिन। सो वर्धामा चाहिँ यहाँको पढ्ने क्रममा दैनिकी कस्तो हुन्थ्यो, दिदी कस्तो विद्यार्थी हुनुहुन्थ्यो?
म चाहिँ त्यही भने पढाइमा चाहिँ म म्याथमा चाहिँ होपलेसै थिएँ, तर तैपनि पास हुन्थेँ। म इतिहास भूगोलमा चाहिँ नम्बर 1 थिएँ, तर मेरो त्यही त भने मैले अरू नम्बरले गर्दाखेरि चाहिँ म टप भएँ होइन। अब त्यो एक दुई क्लासको त मान्छेले त्यति याद गर्दैन नि। अब क्लासमा टप भएर सबै पौका त मैले नै पाएँ नि होइन, अरूले त पाएनन्। भद्रकुमारले पाइनन्, भुवनेश्वरले पाएनन्, ती 16 जना मध्येमा हरूले कसैले पनि पाएनन्, मौका त मैले मात्रै पाएँ, निम्ता पनि मलाई नै आयो होइन।
16 जना नेपालीहरू।
किनकि म अलिकति सोसल काममा पनि बहुतै दिलले जे काम गर्थेँ बहुत हृदयले गर्थेँ कि, त्यसै भएर सबैलाई मेरो काम मन पर्थ्यो। अनि बम्बईमा पढ्न जाँदाखेरि पनि अब जमुनालाल बजाजको परिवारहरू त बम्बईमा धेरै, तर मलाई कसैको घर पनि जान नमन लाग्ने, किनकि आफ्नै साथी अब जुन होस्टेलमा म बसेँ अब त्यहाँ 200 बहिनीहरू भएको होस्टेलमा बस्ने बहिनीलाई अरूसँग कोसँग बस्नु फुर्सद र कुरा गर्न फुर्सद हुने होइन। त उनीहरूसँगै घुलमिल लिने, उनीहरूसँगै खानापिना गर्ने, त्यसो गरेर
अनि त्यस पछाडि दिदी बम्बईमा पनि पढेर नेपाल फर्किनुभयो अथवा के गर्नुभयो दिदीले?
मैले के गरेँ भने बम्बईबाट त्यही त मैले मेरो 2 महिनाको छुट्टीलाई पनि 4-5 भागमा डिभाइड गरेँ। केही समय तुलसीमाजीसँग, केही समय आफ्नो वर्धाको प्रिन्सिपलहरूसँग, केही समय आफ्नो, त्यसो गरेर मिलाएँ मैले, केही समय आफ्नो सखीहरूसँग, त्यसो गरेर मिलाएर त्यो मैले धेरै कामहरू गरेँ।
नेपाल कम्प्लिटली फर्किने चाहिँ कहिले भयो दिदीको?
म वर्धाबाट पढेर नेपाल फर्केँ। फर्केको 4-6 महिनापछि म फेरि बम्बई पढ्न आएँ होइन। बम्बईमा मैले 5 वर्षमा डिप्लोमा पास गरेँ। अनि डिप्लोमामा मेरो राम्रो नम्बर आएको हुनाले मैले 2 वर्ष म्युरल डेकोरेसन पढेँ, इटालियन फ्रेस्को पढेँ र राजस्थानी फ्रेस्को पढेँ। त्यहाँ आफ्नो एकाडेमिक जे जे पढ्नु थियो त्यो मैले सबै पढेँ। र मलाई चाहिँ धेरैपल्ट चाहिँ अब बिपीहरूले पनि नेपालमा बोलाउनु भएको हुनाले मलाई धेरै पढ्दाखेरि धेरै क्लास मिस त गर्नु पर्यो, तर तैपनि आफूले मेकअप गरेर पास भएँ। सायद लास्ट इयरमा सेकेन्ड डिभिजनमा पास भएँ कि जस्तो लाग्छ। तर पढ्नुभन्दा बढ्ता मैले चाहिँ वर्धाबाट त्यो वर्धाको जुन हाम्रो गुरुदेवहरू हुनुहुन्थ्यो उहाँहरूको हामीप्रति प्रेम, आफ्नो बच्चा र हामीलाई कहिले पनि फरक लागेन हामीलाई, त्यति डिपली हामीलाई पनि प्रेम गर्नुभयो। त्यो प्रेम चाहिँ मेरो हृदयमा सिमेन्टेड भयो र मैले चाहिँ यही सोचेँ कि म अब यही काम गर्छु, आफ्नो पेन्टिङ त गर्छु गर्छु, तर त्यसको अलावा चाहिँ म यसलाई चाहिँ छोड्दिनँ भनेर म जहाँ जहाँ गएँ त्यो काम गर्न छोडिनँ मैले। हजुर हजुर हजुर। त्यस कारणले मेरो ठुल्ठुलो मान्छेहरूसँग पनि परिचय भयो। म थर्ड इयरमा बम्बईमा पढ्दाखेरि अब मेरो बाजेहरू त जुजुबुवाहरू त बनारसमा बस्नुभएको, अनि उहाँहरूको पनि अब मेरा जुजुबुवाहरू पनि यहाँ राजा रजौटाहरूलाई पढाएर राजा र राजाका छोरामा क्लास भएर निकाला गरे हो क्यारे, देश निकाला, त्यो मेरो सोध्नै बाँकी छ अहिले त्यो के हो भनेर। अहिलेसम्म मैले कसैसँग त्यो कुरा पत्ता लगाउन सकेको छैन। त्यसैले मेरो सबै कुरा झुट्टा पनि हुनसक्छ, सबै कुरा सही पनि हुनसक्छ।
हजुरले आफ्नो शिक्षा प्रारम्भ वर्धा स्कुलबाट गर्नुभयो, त्यहाँबाट जेजे स्कुल अफ आर्ट हुँदै पेरिससम्म पुग्नुभयो।
हजुर।
पेरिसमा पिकासोलाई भेट्ने अवसर जुर्यो कि जुरेन, त्यहाँको अनुभवबारे हल्का बताइदिनुहोस् न।
ए, पिकासोलाई भेट्ने अवसर त जुर्यो, अब त्यो फेरि मैले ब्याक टु नेपालै आउनु पर्यो हगि। म 1957मा जब म बम्बईमा पढ्दै थिएँ तब एकजना नोबल पिस पुरस्कृत व्यक्तिको श्रीमती, जुन कि प्यारिस म्युजियमको क्युरेटर, ओरिएन्टल म्युजियमको क्युरेटर हुनुहुँदो रहेछ, मादाम मोनो, उहाँ चाहिँ नेपालमा आउनुभएको रहेछ। अब उहाँलाई फ्रेन्च गाइड चाहियो। मैले चाहिँ अलिकति फ्रेन्च पढाएको थिएँ बम्बईमा, त्यही हावाले मलाई बोलाइयो। फेरि म कसैको पैसाले, कसैको प्लेनको पैसाले म आउने मान्छे पनि, म आफ्नै ट्रेनबाट म आएँ। बिपीले मलाई प्लेनको टिकट पठाउँछु भनेर भन्नुभएको थियो यताउति अरूहरूले पनि। मलाई चाहिँ सानैदेखि मैले वर्धामा के सिकेँ भने सिम्पल भएर काम गर्यो र आफ्नो लागि चाहिँ धेरै खर्च गरेन भने एकदम राम्रो मान्छे होइन्छ भन्ने चाहिँ मेरो हृदयमा लाग्यो हुनाले मैले कसैको पनि पैसा चाहिँ लिने इच्छा गरिनँ। अनि त्यसमा अलिकति अबेर पनि भयो होला।
त मदाम मोनोलाई मैले चाहिँ त्यो बेलामा चित्तधर भन्ने नेपालको हो उहाँसँग भेट भयो।
चित्तधर हृदय, हजुर,
अनि उहाँले भन्नुभयो तिमीले फ्रेन्च जानेकी रहेछौ, अब तिमीले मलाई मद्दत गर बा, म तिमीलाई भक्तपुरमा एउटा परिवारको घरमा लैजान्छु, त्यो बाकसमा मूर्ति राखेको हुन्छ, एउटा हात एउटा बाकसमा राखेको हुन्छ, एउटा खुट्टा अर्को बाकसमा राखेको हुन्छ, त्यस्तो म तिमीलाई लैजान्छु, तिमीले आफ्नो टुटे फुटेको फ्रेन्चले यो मदाम मोनोलाई भनिदेऊ न है भन्नुभयो। हस् भनेर भने अघि। अनि मलाई उहाँले त्यहाँ लैजानुभयो। मैले मादाम मोनोलाई जे भन्न सक्थेँ भने। अनि she was quite happy with me. अनि मादाम मोनोले भन्नुभयो मलाई, तिमी कुनै दिन पढ्नलाई प्यारिस आयो भने मलाई भेट है भन्नुभयो। मैले उहाँको ठेगाना सेगाना सबै लिएँ अरे। त्यसैको 2-4 वर्षपछि मैले प्यारिस जाने मौका पाएँ। तर मैले उहाँलाई भेटिनँ। मैले यसो विचार गरेँ, अब म यो फ्रान्समा आएकी छु, अलिकति भाषा पनि पढ्नै पर्छ, भाषा पनि पढौँ, राम्रोसँग सिकौँ, अनि यो ठुल्ठुलो मान्छेहरूलाई भेटौँ, किनभने क्युरेटर भने त ठुलो मान्छे हो नि, म फुच्चीले त्यहाँ गएर के फाइदा भनेर म गइनँ। अनि फ्रेन्च पढेँ मैले, होटेलमा बसेँ, किन म त आफ्नो पैसाले गएको थिएँ नि। अब त्यो कुरा पनि पछि आउँछ होइन, म कसको पैसाले गएको थिएँ, के गरेर गएको थिएँ भनेर होइन। अनि मादाम मोनोले मलाई, अब उहाँको मायाको कुरा, मादाम मोनोलाई त मैले 1 वर्षपछि भेटेँ। अनि मादाम मोनोले मलाई मेरो स्वभाव देखेर, काठमाडौँको पानी देखेर, तिमीलाई मैले कुनै पनि एक चिज दिइदिन मिल्दै मिल्दैन, तिमी मेरो अफिसमा आएर एकचोटि चर्खा काटिदेऊ न भन्नुभयो। म चाहिँ जसको घरमा गएर पनि चर्खा काट्थेँ, अब धागै छैन, कपासै छैन, कसरी मैले चर्खा काटौँ अघि। अनि मेडिकलमा त्यो ड्रेसिङ गर्ने पेपर कपास हुन्छ नि, त्यो किनेर लगेँ। अनि त्यसैबाट चर्खा काटेर देखाएँ। अनि उहाँले के भन्नुभयो भने, तिमीलाई म एउटा राम्रो, अब तिमी त धेरै कुराहरू कलेक्ट गर्न चाहन्छौ, अब तिमीलाई म एउटा राम्रो मान्छेसँग परिचय गराइदिन्छु, तर 2-4 महिना नभन है, म तिमीलाई 1-2 महिनापछि बोलाउँछु, आऊ है भन्नुभयो। अनि मलाई उहाँले चाहिँ मादाम द्रवे भन्ने चाहिँ प्यारिसको नेसनल लाइब्रेरीको डाइरेक्टरलाई चिनाइदिनु भयो, मादाम मोनो भन्नेलाई। अनि निम्ता कार्ड पठाउँदाखेरि जहिले पनि 3-4 पठाउने। अनि मेरो साथीहरू पनि थुप्रै थिए नि, अब ती आर्टिस्टहरू जो पनि मसँगै जाने भन्थे एक्जिबिसनमा। अनि त्यसै गरेर पिकासोको एक्जिबिसनमा पनि पिकासोलाई भेट भएको।
हजुर टेक्सटाइल इन्डस्ट्रीसँग पनि नजिक हुनुहुँदो रहेछ। यसबारे चाहिँ तपाईँले नेपालमा पनि धेरै काम गर्नुभएको रहेछ, यसबारेमा चाहिँ अलिकति भनिदिनुहोस् न।
मेरो टेक्सटाइलमा किनकि मलाई तुलसीमेर महिला आश्रमलाई, अब म प्यारिस पढ्न गएँ कि बम्बई पढेँ कि, त म तुलसीमेर महिला आश्रमलाई खालि त्यो सेतो धोतीमा निलो किनार मात्रै बनाएको साडी बनाउन म चाहन्थिनँ। म त्यसमा चाहिँ अलिकति मोडर्नाइजेसन होस्, उनीहरूले बनाएको माल बिक्री होस् भन्ने त्यो भावना भएको भएर। तर त्योभन्दा धेरै वर्ष पहिलेदेखि म टेक्सटाइलमा इन्भल्भ थिएँ। कसो भने जब म प्यारिस पढ्न जाँदाखेरि जहाजबाट म गएँ। जहाजमा म 10 दिनसम्म बसेँ। अनि जहाजमा बस्दाखेरि अब आफूले चिनेको कोही पनि छैन। माथि डेकमा गयो, आफ्नो बाउलाई सम्झ्यो, आमालाई सम्झ्यो, किन मैले सबैलाई छोडेर आएँ भनेर रुन मन लाग्यो। अनि यसो फेरि आफूले सिकायो, ए बा कसैले मलाई त पठाएको होइन नि, म त आफै आएको, किन यो गर्नु पर्यो, सिक्ने मान्छेलाई चिन्ने भनेर। अनि बिस्तारै बिस्तारै मैले मान्छेहरू चिन्न थालेँ। अनि मेरो हृदयमा त त्यही तुलसीमेर आश्रम त थियो नि, म पनि प्यारिसमा गएर उ गर्छु सिक्छु भनेर। अनि म 10 दिनपछि जहाजबाट ओर्लेँ। मेरो दुईवटा सुटकेस थियो, दुईवटा सुटकेस तान्न सकिनँ। अनि सुटकेस खोलेर साडी निकालेँ, दुइटालाई बाँधेर तानेँ। अनि एउटा मान्छेले म तिमीलाई हेल्प गरिदिन्छु भन्यो, मलाई त्यहाँ टिकट किन्ने ठाउँसम्म पुर्याइदेऊ नि त भन्यो। कहाँको टिकट किन्ने तिमीले भन्यो भने मैले प्यारिसको टिकट किन्ने। ला कहाँ तिमीले प्यारिसको टिकट किन्न पाउँछ, त्यहाँ त फुटबलको म्याच चाहिँ 4 दिनसम्म नो टिकट, प्यारिसको टिकट ट्रेन बन्द छ भन्यो भए। अब मारेन, अब के गर्नु, म कहाँ बसेँ म, हेलो त 4 दिन मलाई बस्नु थियो त्यहाँ, अनि के गर्ने, 4 दिन त मैले बिताउनु पर्यो।
अनि 2 दिनपछि आफ्नो सबै काम सिद्धाएर एउटा किताब किनेँ मैले, त्यो $100 थियो। अनि मलाई यसो लाग्यो, त्यसमा चाहिँ के थियो भने प्याटर्न्स फर विभर्स भन्ने डिजाइन चाहिँ बुनकरको लागि आफैले हेरेर गर्न सक्ने के। मैले पनि यसो हेरेँ, मैले पनि गर्न सकौँला जस्तो लाग्यो। ओहो, यो किताब लैजानु पर्यो, यो मेरो नसिर सरलाई चाहिँ यसबाट मैले मक्ख पार्छु। र अब आफू त बुनकर होइन म, होइन, तुलसी मेयर महिला आश्रममा खुसी पारेर सबैलाई ल्याउनु छ, अब मैले कसरी खुसी पार्नु लौ भनेर यो मान्छेलाई मैले किताब गिफ्ट गरेँ भने यो मान्छे पक्का पनि आउँछ भनेर मैले उहाँको निम्ति त्यो किताब किनेँ। र त्यो किताब मसँग 10 वर्ष रह्यो, किन म त 10 वर्षसम्म त आफ्नो देश पनि फर्किनँ, बिहा गरेँ, क्यानाडा गएँ होइन। अनि 10 वर्षपछि जब म फर्केँ क्यानाडाबाट, अनि त्यसपछि मलाई लाग्यो कि अब म सब मेरो गुरुदेवहरूलाई भेट्दै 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 म काठमाडौँ जान्छु भनेर। म त 1 वर्षको लागि आएको होइन, श्रीमानलाई त क्यानाडा छोडेँ होइन, अब मैले त तिमीलाई त छोड्छु भनेर बिहा गरे हो अघि, उसले त मलाई एक्सेप्ट गरिहाल्नुभयो। अनि आएँ, अनि बनारस गएँ। बनारस मात्र गइनँ म, अरू धेरै ठाउँ गएँ। हङकङ गएँ, पोते किनेँ। अनि त्यो पोते पसलेले पनि मलाई त्यहाँ ल तँलाई तँ त राम्रो गरिदिरहेछस्, ए पोते मात्रै के अन्त बस 2-3 दिन म सिकाइदिन्छु तँलाई पोते भने। I change my mind, म बसिदिएँ त्यहाँ। त्यसले फेरि मलाई धक्कु लाएर ए तिमीलाई म यो पोते त 2 दिनमा सबै सिकाइदिन्छु, तिमी मसँग बस न भन्यो। तिम्रो टिकट, प्लेनको टिकट, म त तिम्रो प्लेनको टिकट तिमी जस्तो ठिटिएको त 50 जनाको प्लेनको टिकट चेन्ज गरिदिन्छु, के प्रब्लम भयो भनेर मलाई उसले भन्यो। तर के हुन्थ्यो, टिकट त चेन्ज गर्नै सकेन उसले त। म 10 दिन हङकङमा बस्नु पर्यो। अनि 10 दिन हङकङमा बसेर I made a design. अनि उसैको पोते पसलमा मैले डिजाइन बनाएँ, अनि डिजाइन बनाएर लिएर आएँ।
अनि बनारस,
अनि त्यसपछि कलकत्ता गएँ। अब आफ्नो गुरुदेव र जसले जसले मलाई मेरो गुरु त उषा पुरकायस्थ, उनी त शान्तिनिकेतनकी हुन् होइन। त्यसपछि शान्तिनिकेतन गएँ, त्यहाँबाट फर्केर आएँ, त सबै घुमेँ। अनि त्यसबाट लास्टमा आफ्नो घर आएँ 10 वर्षपछि।
अनि नसिर सरलाई किताब दिनुभयो?
नसिर सरलाई किताब दिएको छैन, त्यो राखेकै छु, मैसँग छ। बनारसमा नसिर सरलाई भेट हुन्छ कि भनेर कोसिस गरेँ, तर कसैले पनि पत्ता लगाउन सकेन। अनि मलाई त्यो किताब दिन मन लागेन। अनि मैले यसो विचार गरेँ, अब इन्डियन एम्बेसीले पनि मलाई धेरै माया गर्ने, गान्धी जयन्तीको बेलामा पनि 54 देखि नै वैष्णव जन त गाइदेऊ भन्ने, अनि इन्डियन एम्बेसीमा वैष्णव जन त गाइदिने, अनि त्यस्तो त्यस्तो गर्थेँ। अनि मैले यसो लाग्यो कि अब नेपालमा एउटा राम्रो बुनकर, यो जेकार्डको बुनकर जान्नेलाई मैले एक्सपर्टलाई ल्याउन सक्यो भने मैले मेरो देशको कायापलट गरिदिन सक्छु। अब यो दिशातिर लागौँ भनेर मैले सोचेँ। मनमा सोचेको र त्यो कार्यान्वयन गर्न धेरै वर्ष लाग्दो रहेछ, तर I did it. त्यो सोचेको पछि 7-8 वर्षपछि मैले नसिर सरलाई नेपाल सरकारको तर्फबाट उहाँलाई नै निम्ता गर्नलाई म काबिल भएँ। नेपाल सरकारलाई सुनाएँ। अनि मैले त के पनि त्यस्तो काम त गरेको छैन, तर मैले फ्री काम त धेरै गरेको छैन, मेरो निम्ति अलिअलि मद्दत गरिदिनु पर्यो। यो नसिर सर भन्ने बनारस टेक्सटाइलको एकदम भला आदमी हुनुहुन्छ, सिम्पल हुनुहुन्छ, उहाँलाई चाहिँ बोलाउनु पर्यो नेपालमा भनेर। अनि नेपाल सरकारले के गर्यो, कृषि ब्याङ्क, राष्ट्र ब्याङ्क, अनि पेट्रोल पम्पको नाम के हो, कस्तो बिर्सेँ मैले, आयल निगम होइन, जहाँबाट त्यो पनि संस्था हो, आयल निगम चाहिँ होइन, म बताउँछु। त्यो बेलामा रानी पोखरीमा त्यो अफिस थियो त्यसको, मलाई अहिले याद आउँछ। त्यो संस्था 5वटा संस्था मिलेर टेक्सटाइलको प्रोग्राम गर्न लागे। त्यो कहाँ भने बनेपामा। अनि मैले यसो विचार गरेँ, यो प्रोग्रामलाई म जस्तो योग्य त नेपालमा कोही पनि जन्मिएको छैन, मै छु योग्य भनेर मैले आफूलाई च्यालेन्ज गरेँ। अब जे जे चाहिन्छ, किन मैले त जेकार्डको पनि धेरै नोटहरू त्यो म्युजियमबाट पनि लेखेर पनि ल्याएको थिएँ नि। अनि नसिर सर पनि राम्रो हुनुहुन्थ्यो, उहाँले पनि मद्दत गर्नुहुन्थ्यो। जेकार्ड इन मोडर्न भनेर चाहिँ दिल्ली बजारमै घरेलुको तर्फबाट गरे चाहिँ मैले हो, तर घरेलुको नाम दिएर एउटा प्रदर्शनी गरेँ, ब्युटिफुल प्रदर्शनी। अनि त्यो एक्जिबिसनमा के भन्छन् सबैले, यस्तो खैराती डिजाइन बनाएर पनि यो यिनीहरूले चाहिँ देशलाई चाहिँ राम्रो गर्ने भनेर हामीलाई नै जिस्काउन थाले बा, खैराती डिजाइन भन्न थाले है, के गर्ने भनेर भन्न थाले है। अहिले हेर्नुहोस् त्यही खैराती डिजाइन हरेक मान्छेको टोपीमा त्यही लुगामा छ, ज्याकेट त्यही, सबै नेपालभरि सबै बुनकरको त्यही छ। तर त्यो एउटा आधार त्यो ल्याउनको लागि चाहिँ मलाई 30 वर्ष लाग्यो। I did it. जति गाली खाए पनि, सबैको गाली खाए पनि मैले गरेँ। तर मलाई इन्डाइरेक्टली चाहिँ इन्डियन एम्बेसडरले पनि धेरै मद्दत गर्नुभयो। मैले पनि त इन्डियन एम्बेसडरले इन्डाइरेक्टली मद्दत गरेँ। मैले कहिले कहिले भनिनँ कि म तपाईँका वेस्टर्न जनता गइदिन आउँछु भनेर। चट्ट उहाँहरूले पनि मलाई लास्ट मोमेन्टमा आप आएंगी कुछ कर देंगी हमारे लिए भन्यो भने क्यों नहीं करेंगे, हमारा त गान्धी आश्रम हम 100 लोगों को लेके आएंगे भनेर जिस्काउँथेँ मैले, अनि प्रोग्राम गरिदिन्थेँ।
हजुर कति उमेरको हुनुहुन्थ्यो होला त्यो बेला जुन एउटा पत्रिकामा लैनसिंह वाङदेलको एउटा आर्टिकल पढ्नुभयो हजुरले, त्यो आर्टिकल पढेपछि हजुरलाई अझ अलिकति प्रेरणा अथवा अगाडि बढ्न चाहिँ अभिप्रेरित गर्यो र स्मरण छ कि छैन त्यो आर्टिकलमा केसँग रिलेटेड थियो?
मेरो फुफाजु चाहिँ टुरिस्टको डाइरेक्टर हुनुहुन्थ्यो, जसको नाम कस्तो नाम बिर्सेर, यो बिएनबी अस्पताल छ नि, उसको नाम के हो, बास्कोटाको फादर नारायण प्रसाद बास्कोटा मेरो फुफाजु हो उहाँ है।
हजुर, डाक्टर बास्कोटा, डाक्टर बास्कोटा।
मेरो फुफाजुले चाहिँ एउटा प्रगति भन्ने म्यागजिन निकाल्नुहुन्थ्यो। अनि म आफ्नो फुफीलाई अब वर्धाबाट आएपछि दौडी दौडी भेट्न जान्थेँ। अनि फुफाजुले चाहिँ हेर यो पढ तिमीले भन्नुभयो। अनि त्यसमा लेन्सेन बाङदेलजीको चाहिँ आर्टिकल थियो। अनि म धेरै उहाँबाट इन्सपायर भएँ, तर पछि चाहिँ इन्सपायर भइनँ। त्यो बेला चाहिँ म धेरै बाङदेलजीबाट इन्सपायर भएँ। अनि हाम्रो फुफाजुले नै बाङदेल अङ्कललाई आफ्नो घरमा राख्नुभयो। म चाहिँ मेरो फुफाजुको खाना नखाने, बाङदेल अङ्कलको घरमा खाना खाने। त्यस कारणले फुफी पनि मसँग रिसाउन थालिन्। मैले भन्ठाने म आर्टको सम्बन्धले त्यो फुफीको घरमा आएको, रिसाओस् मतलब छैन मलाई भनेर मैले कहिले पनि वास्ता गरिनँ। बाङदेल अङ्कलसँगै खाना खान्थेँ। फेरि अङ्कल र आन्टीहरू कस्तो, बागमती खोलाको एउटा किनारमा उभियो भने आफू चाहिँ कता उभिने कता उभिने, त्यहाँ म दौडा दौड गर्ने। एउटा ठाउँमा उभियो भने म त चिन्हले, अब आर्टिस्ट चिन्हले नै तपाईँ उभिएको ठाउँमा के के चिन्ह छ भन्नुहोस् आन्टी भने उहाँ चाहिँ त्यो बेलामा प्रसूति गृहको वार्डन हुनुहुन्थ्यो हगि। महेन्द्र सरकारले असाध्यै माया गर्ने हाम्रो अङ्कल बाङदेललाई। अनि अङ्कल बाङदेलले चाहिँ म उहाँ कहाँ जाने, दिनभरि नै करिब करिब उहाँसँगै हुन्थेँ, त्यस्तो थियो। अनि अङ्कलले मलाई के भन्नुभयो भने, उर्मिला हेर अब एउटा यहाँ ऊ खोल्न पऱ्यो भनेर भन्नुभयो। हुन्छ नि अङ्कल, किन नहुनु भनेर भन्नुभयो। अनि मलाई चाहिँ तिमीले 100वटा क्रिसमस कार्ड बनाइदियो भने, अङ्कल तपाईँ पो क्रिसमस देशमा पढ्नु भयो र क्रिस्चियन कार्ड भने, म किन बनाउने क्रिस्चियन कार्ड? अब म यतिका ठाउँ ले दुनियाँभर गाउँ गएको, त्यहाँको स्केच दिन्छु नि त म तपाईँलाई, त्यो लिनुहोस् न भनेर भने। अब त्यो त मेरो सबै ओरिजिनल भयो। अब बाँध्ने अङ्कलले चाहनुभयो कि एउटै डिजाइन त्यो क्रिसमसमा बेच्नलाई। अनि मेरो वान म्यान सोमा केशर शमशेरले दुईवटा पेन्टिङ किनिबक्सेको थियो। अनि मैले यसो विचार गरेँ, सबभन्दा पहिले उहाँले नि बेच्न जानु पर्यो भनेर अनि उहाँको दरबारमा गएँ म। समय लिएँ, मलाई एकदम प्रेमसँग स्वागत गरिबक्स्यो, तिम्रो पेन्टिङ मैले कति राम्रोसँग राखेको छु भनेर भनिबक्स्यो। अनि म चाहिँ अहिले हजुरलाई कार्ड बेच्न आएको, हामी चाहिँ यस्तो यस्तो खोल्दैछौँ भनेर भन्यो। अनि कति पैसा त कार्डको भनेर भने, 50 रुपियाँ भनेर भने 100 रुपियाँ बक्स्यो। अनि मलाई लाग्छ सायद 10,000 त्यस्तै 100वटा कार्ड थियो कति थियो। अनि त्यो मैले फर्स्ट अङ्कल बाङदेललाई त्यो पैसा लगेर दिएँ, ल अङ्कल तपाईँले खोल्न लागेको संस्थाको चाहिँ यही हो, सिड मनी, त्यो भन्न पनि आउँदैन थियो, सिड मनी सिड, ल यही हो मेरो भनेर। अब तपाईँले अङ्कलले मलाई क्रिसमस कार्ड चाहिँ नबना भन्नु है, म क्रिसमस देशमा गएकै छैन, कहाँ मैले क्रिसमस कार्ड बनाउने भने पछि त मैले बनाएँ। अङ्कललाई त्यो बेला जिस्काएँ मात्रै। अनि म पछिको भावना बताउँ है, म तपाईँलाई सबै कुरा एकैचोटि भन्दैछु। मैले त्यस्तो माया गरेको अङ्कल, त्यत्रो प्रेम गरेको, तर उहाँले चाहिँ पुरा नेपालको आर्टिस्टलाई चाहिँ समेट्न सक्नु भएन कि। उहाँ चाहिँ राजदरबारपट्टि नै लाग्नुभयो, त्यतैतिरै घुम्नुभयो कि। त्यो चाहिँ मेरो सिकायत त्यति मात्रै। उहाँ चाहिँ ग्रेट आर्टिस्ट हो अघि, तर सबैलाई लिएर गएको भएदेखि आज कति राम्रो हाम्रो स्टुडियोहरू हुन्छ। किनभने मैले प्यारिसमा धेरै कुरा देखेको भएर त्यो कपी गरौँ जस्तो लागेको भएर चाहिँ त्यो एक्सपेक्टेसन भएको हो। अनि मैले एउटा लेख पनि लेखेको थिएँ, बाङदेलको नेपाली आर्टमा केही then छैन, नेपाली आर्टमा नेपाली आर्टिस्टहरूलाई भन्न खोजेको, तर मलाई भाषा नआएर चाहिँ त्यस्तो भन्न पुगेँ कि।
तपाईँ तुलसी मेहर महागुठीको चाहिँ एकजना गुठियार हुनुहुन्छ, चारजना मध्येको एकजना। त्यो छुट्टै खालको एउटा संरचना छ, त्यो गुठीको बुझ्नेले मात्रै कुरो बुझ्छ भन्ने जस्तो छ, जटिल खालको छ कुरो बुझ्न। चन्द्र शमशेरको अनुमति लिएर तुलसी मेहरले ऊ बेलामा इस्टाब्लिस गर्नुभएको, त्यो किन इस्टाब्लिस भएको थियो? पछि तपाईँहरूले चाहिँ नेपालमा संस्था दर्ताको कानुन आउनुभन्दा पहिले त्यो संस्था खडा गरिसक्नु भएको थियो 29 सालतिर, के थियो त्यसको खास उद्देश्य?
त्यो कस्तो भने मलाई चाहिँ त्यो तुलसीमेहर दाईसँग बहुत प्रेम भएको हुनाले मैले संसार जहाँ पनि घुमेँ, म तुलसीमेहर दाईको आश्रमै राम्रो गर्छु भनेर जहाजमा बस्दाखेरि पनि, प्लेन उड्दाखेरि पनि, त्यो पानीमा पनि मैले त्यही सपना देखेँ र त्यही सपना लिएर म नेपाल आएँ र त्यही सपनालाई कार्यान्वित गर्नुको लागि म तुलसीमेहर महिला आश्रममा एज ए भलिन्टियर काम गरेँ। मैले त यहाँहरूलाई भनेँ नि, म जुन संस्थामा काम गर्छु त्यो संस्थाको म एक पैसा पनि खान्न, आफ्नै पैसाले गर्न सके मात्रै म त्यो संस्थामा काम गर्छु भन्ने मेरो पहिलेदेखि नै दृढ सङ्कल्प। र मैले प्यारिसमा जुन व्यक्तिसँग बिहा गरेँ, एउटा ऋषिको बराबरी स्वभावको व्यक्तिसँग बिहा गरेँ। उसले जति पनि पैसा कमायो सबै मैमाथि नै न्यौछावर गर्यो र त्यो सबै पैसा मैले पनि तुलसीमेहर महिला आश्रममै न्यौछावर गरेँ, तर एज ए भलिन्टियर, एज ए एउटा सेविकाको रूपमा। र मैले लास्ट 20, 30, 40 वर्षमा सबै व्यक्तित्वहरूलाई हेर्ने मैले मौका पाएँ, काम गर्दै गएँ। म जुन कामको लागि त्यो आश्रममा गएको थिएँ त्यो मैले गरेँ। मेरो काम थियो महिलाहरूलाई योग्य बनाउने, उनीहरूले बनाएको काम बजारमा केही बिक्री होस् भन्ने, त्यो मैले गरिरहेको थिएँ। त्यसको निम्ति मैले ठुल्ठुला व्यक्तित्वहरूको श्रीमतीहरूलाई पनि लिएर गएँ, किन उनीहरू पनि मेरा साथीभाइ थिए, सबैले मलाई साथ दिए। बरन्डामा बसेर धुमधाम काम पनि गऱ्यौँ। फेरि एक दिन होइन काम गरेको, 5-5 वर्ष, 3-3 वर्ष। म त्यस्तो एक दिन काम गर्ने स्वास्नी मान्छे होइन। मैले जे काम गर्छु एक वर्षभन्दा पछि कम त म कहीँ पनि काम गर्दिनँ, त्यस्तै टाइपको म, किनकि एक वर्ष त बुझ्नै लाग्छ, त्यस्तो डिपली काम गर्नु चाहेको। त्यसरी म लागेर मातृक बाबुले त्यत्रो माया गरेको व्यक्ति, तर तैपनि आज आश्रममा चाहिँ यत्रो मैले गरेर पनि मैले के पनि गर्न सकिनँ। यो चाहिँ देख्ने कुरा के, अदृश्यमा त इन्फिनिटीमा त के के छ के के छ त्यो खोज्नै पर्छ। महिलाहरूलाई त हामीले धेरैलाई क्रिएट गरेका छौँ, ती महिलाहरूले आफ्नो पसल खोलेका छन्, ती महिलाहरूले व्यापार गरेका छन्, ती महिलाहरूले आफ्नो मालहरू जर्मनी पठाएका छन्, अमेरिका पठाएका छन्, संसारको के ठाउँमा मात्रै पठाएका छैनन्। तर जुन आश्रमलाई मैले चाहिँ एउटा डेभलप, जसलाई एउटा गान्धीयन आश्रम भन्छ, सिम्पल हुन्छ, त्यो त मैले गर्न सकिनँ होइन। त के गर्न आएको त म होइन, फेलियर त मेरो हुँदै हो नि, तर हार्नु हुँदैन नि मान्छेले। अझै म बाँचे, अझै त मेरो लाइफ बाँकी छ नि, एक वर्ष बाँचे पनि 2 वर्ष पछि पनि के होला त होइन। त त्यस कारणले उहाँहरूको चाहिँ के पनि भावना मसँग मिलेन कि। मलाई चाहिँ अब त्यसो भन्नलाई मलाई लाज लाग्छ, भन्न पनि हुँदैन त्यसरी। अघि सबैजना व्यापारी त होइनन्, तर मुख्य मुख्य मान्छेहरू व्यापारी हुँदाखेरि चाहिँ चौपट हुँदो रहेछ क्या। र फेरि जुन साधारण जुन मेम्बरहरू छन् तिनीहरू पनि पैसाको दिशातिर गएको हुनाले चौपट भयो क्या। अब हरेक मेम्बरले
मैले सोध्न खोजेको कुरोमा तपाईँ छेउछेउ प्रवेश गरिहाल्नुभयो। जुन विवाद सिर्जना भएको छ, विवादको एउटा पक्ष चाहिँ तपाईँ पनि हुनुहुन्छ महागुठीमा।
अब त्यस महाभारत छ त्यो पक्षको पनि अघि
त्यो त महाभारत छ, अलिअलि महाभारत मैले पनि पढेको छु, अलिअलि बुझेको छु मैले पनि।
तपाईँ यति पवित्र उद्देश्य लिएर त्यो काम गर्छु भनेर आफ्नो जिन्दगीको सबै लगानी त्यहाँ खर्च गर्नुभएको छ। जुन 72देखि तपाईँहरूले प्यारलल कमिटी पनि बनाउनु भयो, अहिले फेरि एकपटक समस्या समाधान भएर फेरि समस्या जस्ता तस्तै भइसक्यो।
हेर्नुहोस् त्यो अब त्यो
के समस्या कहाँनिर हो?
पवित्र भनेर गएर काम गर्न गएकै आश्रमको अध्यक्षले म माथि मात्रै होइन, हामी सबै गुठियारमाथि मुद्दा लाउनु भयो अघि मुद्दा लाउनु भयो। अब के गर्ने मुद्दा, मैले भने यस्ता मुद्दा त कति लाउँछ, जवाफै नदिने भनेर त नेपालमा त त्यसो हुँदो रहेछ। मुद्दा लागेपछि त त्यसको जवाब दिनु पर्दैन। मलाई थाहा थिएन यो कुराहरू, लाइरहोस् न के फरक पर्छ र भन्ठानेको थिएँ मैले, त्यस्तो त नहुने रहेछ नि। अनि म थाहा थिएन नि मलाई त्यस्तो। अनि म भद्रकुमारी घले मेरो दिदी अघि, उसले मलाई धेरै कुरामा सहयोग गर्छ अघि। अनि भद्रा अनि रामबदन र हामी चारैजना गुठियारहरू भद्राको घरमा गयौँ। भद्रा हेर, अब हामीलाई चाहिँ मुद्दा गरे, अब आश्रम कसरी चलाउने त, पैसा चाहिन्छ होइन। अब यसो गरौँ, जे जति म त बहुत मितव्यले खर्च गर्छु अघि, बिचरा मेरो श्रीमान गर्गले त गरि नै हाल्नु भएको थियो, गर्नु पनि हुन्छ होइन। त त्यस कारणले हामी जे जति खर्च हुन्छ त्यो हामी चारजनामा डिभाइड गरौँ भनेर। मेरो लाइफको पहिलो सक त्यो मेरो सखीहरूले, जुन सखीसँग म वर्धामा 5 वर्ष सँगसँगै पढेँ, जुन सखीसँग मैले भीमफेदीमा पानी पिएँ, त्यो सखीहरूले मलाई ल हामी मद्दत गर्छौँ भनेर कसैले पनि मलाई साथ दिएन। I feel it's very bad. अनि मैले यसो विचार गरेँ, रविन्द्रनाथ टागोरको जदि तोर डाक्सो न क्यो आक्ला चलो आक्ला चलो भन्ने मलाई गीत सम्झना आयो कि। त्यो शान्तिनिकेतनमा आफ्नो गुरुदेवलाई त म भेट्न गएँ, तर त्यो संस्थाको एउटा सिद्धान्तलाई पनि त मैले अपनाउन जान्न पऱ्यो नि त। किन न म एक्लै आश्रमलाई चलाउँ त फिनान्सियली। मेरो बाउले पनि त अलिकति मलाई त घरै दिएछ, घर बेच्दे त आश्रम चलिहाल्छ नि 6 वर्ष, के कुरा भयो र भन्ने विचार गरेँ मैले। र I did it. 6 वर्ष उहाँले हामीमाथि मुद्दा लाउनुभयो, सर्वोच्चबाट हामीले जित्यौँ, तर जितेको पनि हारेको भन्दा पनि हारेको बराबर भयो, केही मतलब भएन, बुझ्नु भएन?
किन त्यो कार्यान्वयन भएन, फैसला कार्यान्वयन भएन?
यो फैसला कार्यान्वयन हुनुको लागि नेपालका ठुला ठुला व्यक्तित्वहरूले चाहिँ हामीलाई साथ नदिकन चाहिँ उहाँहरूलाई साथ दिए के। अब हाम्रो जुन अध्यक्ष हुनुहुन्थ्यो उहाँ काङ्ग्रेस पार्टीको हुनुहुन्थ्यो। मैले उदयलाई पनि भने, उहाँको नाम उदय हो, मैले उदयलाई मेरो घरमा बोलाएँ। मैले भने उदयजी तपाईँले मलाई चिन्नको लागि तपाईँले मसँग 3.5 घन्टाको 3टा सिटिङ गर्नुहोस्, अनि मात्रै तपाईँले मलाई अलिकति चिन्नुहुन्छ, त्यस कारणले म कहाँ आउनुहोस् भनेर भने। उहाँ आउनुभयो म कहाँ, हामी 3.5 घन्टा बहस गऱ्यौँ। अनि मैले उहाँलाई कागजमा लेखाएँ, ल तपाईँले हामीमाथि मुद्दा लाउनुभयो त्यो पनि लेख्नुहोस्, मैले मुद्दाको प्रतिकार गरेँ, हामी दुवैजना दोषी हगि। अब गान्धी आश्रममा हामी दुवैजनाले महिनाको 10-10 हजार खर्च गरेर एउटा बहिनीलाई क्रिएटिभ आर्ट सिकाउने, ल ल साइन गर भनेर साइन गर्यो। उहाँले साइन गर्नुभयो, तर मलाई आजसम्म उहाँले एक पैसा पनि दिनु भएन, एक पैसा पनि दिनु भएन। हेर्नुहोस् त्यस्तो बेमानी गर्नुभयो।
दिदीलाई अलिकति यहाँ क्रस क्वेसन जस्तो पनि हुन्छ।
सुन्नुहोस् सुन्नुहोस्, मेरै कुरा सुन्नुहोस् पहिले कि। उहाँ एउटा के अरे कुनै मन्त्राणीले, समाज कल्याण परिषदको मन्त्राणी हुनुहुन्थ्यो के अरे उहाँले आएर उदयजीलाई मद्दत गर्नुभयो। अब डाइरेक्ट कुरा गरेकै राम्रो हुन्छ, किन इन्डाइरेक्ट गर्ने होइन होइन गर्नुभयो। उहाँले सबै आश्रमको सब कुराहरू बर्बाद पारिदिनु भयो कि। अनि मलाई त थाहा छैन, किनकि म त नेपाल आएदेखि तुलसी मेरो महिला आश्रम कलागुठी लुबु त्यति हो, त्यसो भए मैले केही पनि गरेको छैन। त्यही 20-25 जना अब आश्रममा भाइ बहिनीहरू बिरामी हुन्छन्, आफ्नो भाइको अस्पतालमा लग्यो, बाबु राजा हेर हेल्प गरिदेऊ न राजा, यस्तो खुट्टा भाँचियो के गर् भन्छ, बिचरा भाइहरूले फ्री गरिदिन्छन् अघि। अब कुनै बच्चाको लङ बिग्रियो, लौ न मधुर बाबु तिमी त लङको डाइरेक्टर छौ, डाक्टर छौ राजा, त्यति हेल्प गरिदेऊ न मलाई भन्यो, उसले फ्री गरिदिन्छ। मैले जति पनि नेपालमा काम गरेँ, के भन्छ त्यसलाई, बाटा सिस्टम फ्री सिस्टममा गरेँ। कसै म त्यस्तै चलाउन चाहन्छु, तर पोसिबलै नहुने के।
त्यसरी गरेँ मैले।
अलिकति हजुरको अहिलेको कुरामा आएँ, मेरो साथीहरूले चाहिँ सँगै पानी खाएका साथीहरूले सुद्धा मलाई सहयोग गरेनन् भन्नुभयो तपाईँले, अलिकति भावुक पनि हुनुभयो त्यो तुलसी मेहर प्रतिष्ठान चलाउनको लागि।
हजुर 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 हजुर।
तर त्यसको प्रोपर्टीको हिसाब गर्ने हो भने आजको दिनमा चाहिँ 10 अर्बभन्दा माथि छ भन्छन् र त्यसको चलचल प्रोपर्टीको कति छ भन्ने कुरो तपाईँ वान अफ the 4 मध्येको एकजना गुठियारलाई समेत कहाँ कति प्रोपर्टी छ भन्ने कुरो चाहिँ सबै जानकारी छैन होला। तपाईँले त्यति बलियो संस्था आर्थिक हिसाबले त्यति ठुलो ब्याकबोन भएको त्यो संस्थाको एउटा घरको भाडा मात्रै राम्रोसँग उठाउने हो भने आजको दिनमा करोडौँ पैसा उठ्छ। तैपनि साथीहरूसँग उठाउँदाखेरि मलाई दिएनन्, हामीले चलाउन सकेनौँ भन्ने स्थिति चाहिँ किन बन्यो? त्यहीँको रिसोर्स तपाईँहरूले किन प्रयोग गर्न सक्नु?
तर टु ब्याड बाबु, संसार यस्तो हुँदो रहेछ, भेरी डिफिकल्ट, भेरी डिफिकल्ट। अब अगर मसँग पैसा भयो भने तुलसीमेहर महिला आश्रमको विषयमा पिएचडी गर्नलाई म फाइनान्स गर्न सकौँ एक दिन अघि त्यस्तो भवसागर छ त्यो आश्रम, बुझ्नु भएन? It's very difficult. मैले त जवाफै तपाईँलाई दिन नसक्ने भएँ कि। मैले चाहिँ म कर्म गरेर देखाउने भएँ, तर मैले चाहिँ तुलसीमेहरजीको सम्पत्ति मैले A to Z देखेकी छु। अब मै हुँ तुलसी, म 9-10 वर्षको उमेरमा तुलसी मेहरजीसँग भारदेव जाने, तुलसी मेहरजीसँग दुनियाँभर जाने, उहाँले त सबै मलाई जग्गा त देखाउनु भएको छ, तर I am not interested in जग्गा। जग्गामा मैले भन्ठाने मेरो सखीहरूले इन्ट्रेस्ट लिएर राम्रो गरेनन् भनेको होइन, उहाँहरूले त गर्नु भएन। मैले मेरो इन्ट्रेस्ट त्यहाँको महिलाहरूलाई सक्षम बनाउने, तिनीहरूले म जस्तै क्यानाडा जान पाउन्, म जस्तै हङकङ जान पाउन्, त्यहाँ पोती किन्न पाउन्, त्यो मेरो उद्देश्य थियो। मैले गरेरै छोडेँ। मेरो चेलाहरू, मेरो विद्यार्थीहरू आज 42जना विदेश गए, एक्जिबिसन गरे, सब गरे। That is my success. तर मैले आश्रममा चाहिँ केही पनि गर्न सकिनँ। तर म हारेकी छैन। मैले आश्रममा 10,000 निगालो रोपेँ। किन त्यो निगालो रोपेँ भने मेरो थुप्रै साथीहरू थिए। म फेरि त्यो भलिन्टियर भनेपछि मलाई फेरि एउटा कमनवेल्थ गेमको याद आयो। मैले क्यानाडामा कमनवेल्थ गेममा 60जना आर्टिस्टलाई मैले होस्ट गरेँ। त्यहाँ बुनकर सोसाइटीको म पनि मेम्बर, अनि सबै मेम्बरहरूलाई चाहिँ मैले ड्रइङ गरिदिन्थेँ। त्यो बुनकरलाई ड्रइङको पेन्टिङ उयो गर्नलाई त सजिलो नि, म त बुनकर होइन, अलिअलि मात्रै जाने। त त्यति आर्टिस्टहरूलाई मैले मद्दत गरेँ होइन। त त्यो सबै मैले चाहिँ नलेजलाई त आफ्नो देशमा ल्याउँछु भनेर नै गरेँ नि, बेमतलब त गरेको होइन नि, होइन। तर के भयो त, केही पनि गर्न त सकिनँ नि।
अन्तिममा हजुरलाई म यस्तै यही क्वेसन करिब प्रश्न उत्तर त आइसक्यो, अब के गर्नुहुन्छ तपाईँ? विवादबाट छोडिदिनुहुन्छ कि महागुठीलाई?
मैले उसलाई भनेको छु, उदयलाई भनेको छु, बाबु पहिले पनि तिमी मेरै हातबाट गयौ, अब पनि तिमी मेरै हातबाट जान्छौ भन्दाखेरि टेलिफोन ड्याङ्ग राखिदिनु भयो। म कहाँ आउनुभयो, म कहाँ आउँछु भनेर भन्नुभएको थियो, म तपाईँ कहाँ आउँछु, मैले हिसाब किताब त मैले जुन व्यक्तिले आश्रमको एक पैसा पनि खर्च गरेको छैन त्यसको एकाउन्टेन्टलाई तपाईँले यत्रो पैसा खर्च गर्यो भने लेख्नुभएको, सबभन्दा पहिले त मलाई त्यसको जवाफ चाहियो। उदयजी त्यो लिएर आउनुहोस्, आफ्नो जसलाई जसले ल्याउनुपर्छ ल्याउनुहोस् म कहाँ है। अनि त्यसपछि तपाईँलाई मैले गरेको खर्चको, मैले तुलसीमेहर महिला आश्रममा गरेको खर्चको मैले मागेको पनि छैन, मलाई दिनु पर्यो भने म डोनेसन गर्छु, तर मैले मुद्दाभन्दा पहिले जे गरेँ त्यो मेरो दिलले गरेँ, मुद्दाभन्दा पछि मैले दिलले गरेको होइन, यो मैले जबरजस्ती गरेको भएर त्यो पैसा म आश्रमबाट लिएरै छोड्छु भनेपछि अनि हामीले सिडिओमा कम्प्लेन गऱ्यौँ। अब सिडिओ पनि सबैजना सरकारलाई त मद्दत गरिहाल्छ, हामी जस्ता एउटा बालुवामा के भन्छ त्यो सिकाउनेलाई कसले हेल्प गर्छ, गर्दैन नि, कसैले पनि हेल्प गर्दैन, उहाँहरूलाई नै मद्दत भयो। अनि के अरे सिडिओ, समाज कल्याण परिषद, पुलिस, दुनियाँभरको एउटा कमिटी गठन गर्यो। अनि मैले सिडिओलाई के भने, हजुर पहिले पनि हजुरले गल्ती गर्दाखेरि हजुर सरस्वतीबाट हारिबक्सियो, अब पनि त्यो गल्ती नगरिबक्सेला भनेर भनेर आएको, फेस टु फेस कुरा गरेर आएको। तैपनि उहाँले हामीलाई साथ दिनु भएन। What to do now, tell me now. अब जानु बाँकी नै छ, म डराउँदिनँ, तर मैले गरेको कामको अगर उनीहरूले राम्रोसँग गरेको भए ब्युटिफुल हुन्थ्यो कि। 10,000 निगालोको बोट लाएको थिएँ म, कति संसारभरिको फिलिपिनको कता कताको आर्टिस्टहरू लिएर आएर म बुनाइ सिकाउँथेँ होइन होइन।
मैले आभाकाडोको बोट लगाएको थिएँ, मैले 800 किम्बुको बोट लगाएको थिएँ, 800। त्यो किम्बुको हाँगाले मात्रै पनि 10-15वटा गाई पालन हुन्थ्यो, सबै उखालेर फ्याँकिदिएको। मेरो 10,000 मैले धादिङबाट त्यो निगालोको बोट 5-5 10-10वटा गरेर लिएर आएको। त्यसका के भन्छ साक्षी, साक्षी भन्छ नि नेपालीमा है, त्यसका साक्षीहरू मेरो 50औँजना बुढीहरू छन् जसको घरबाट मैले निगालो गिफ्ट मागेँ। फेरि कसरी मागेँ, अब अर्काको घरमा गएर माग्न त राम्रो होइन नि। मैले क्यानाडामा ब्लड प्रेसर गर्न सिकेँ, मैले ब्लड प्रेसर कसरी हेर्ने भनेर अघि। अनि मैले त्यो फ्री पढाएको बेलामा मेरो क्लासमा त 20जना त हार्ट सर्जन पो आइलाग्नुभयो भने। अनि उहाँहरूले त मलाई एभ्री डे कसैले त्यो सिन्का गिफ्ट गर्ने, कसैले के गर्ने, तिमीलाई नेपालमा काम लाग्छ भनेर दिनुहुन्थ्यो। तर म सबै हराएर आउँथेँ अनलाइन चाहिँ।
उहाँ धेरै
म बहुत डिपले लागेको छु। मैले त्यो संस्थालाई मैले नमरुन्जेलसम्म छोड्नेवाला छैन, एकदम डिप छु म, त म हार्दिनँ के।
उहाँका जीवन र उहाँका जीवन व्यक्तित्व र सङ्घर्षका थुप्रै आयामहरू छन्। अहिले टेक्स्ट बुक, वेस्टर्न टेक्स्ट बुकहरू पढेर अथवा त्यसका भ्यालुजहरूलाई अगाडि बढाएर थुप्रै वुमेन इम्पावरमेन्टका, त्यो नराम्रो होइन वेस्टर्न इम्पावरमेन्टको कुरा पनि, थुप्रै एनजिओहरू छन् नेपालमा। तर हाम्रै समक्ष उर्मिलाजी हुनुहुन्छ, उहाँले झन्डै 6-7 दशकदेखि वुमेन इम्पावरमेन्ट र उनीहरूलाई फाइनेन्सियली सबल गराउने, स्वावलम्बी बनाउने आन्दोलनमा, अभियानमा निरन्तर लागिराख्नु भएको छ। उहाँका कुराहरूबाट यो आयो। म अर्को दुई तिनवटा कुराहरू म सोध्न चाहन्छु। एउटा त यहाँको दुईवटा प्रदर्शनीहरूको बारेमा, एउटा बम्बईमा यहाँ स्टुडेन्ट हुँदाखेरि नेपाल प्रदर्शनी र अर्को काठमाडौँमा, अलिकति मेन्सन त यहाँले गर्नुभयो, काठमाडौँमा यहाँको चित्रकला प्रदर्शनी भएको छ। त्यो के थियो, बम्बईको के थियो र काठमाडौँको बारेमा हामी पछि आउँला।
बम्बईमा चाहिँ हामीले नेपाल दर्शन भनेर मैले भने नि, मैले मेरो स्वभावले भनौँ न है, मैले चाहिँ मलाई पनि लाग्यो कि मेरो नातेदारहरू साँच्चीकै मलाई माया गर्छन् भन्छन्, अब सबैको म जाँच लिएरै छोड्छु भन्ने मेरो हृदय लागेर बम्बईमा म गभर्नरको घरमा 3 वर्ष बसेँ, गभर्नर हाउसमा बसेँ।
गभर्नरको हजुर, ए श्री प्रकाश भने जो नेपालमा पहिला आउनुभएको थियो राणा शासनमा संविधान सुधार।
बम्बईको गभर्नर श्री प्रकाश। त्यो चाहिँ त हजुरहरूले डिक्सनरी हेरेर अखबार हेरेर सुन्नुभयो, त्यस्तो चाहिँ मलाई नसोधिबक्सी।
हजुर हजुर
एउटा बनारसको विद्वान परिवारहरूमध्येमा हो र उहाँ चाहिँ धेरै ठाउँको गभर्नर भइसक्नु, मद्रासको गभर्नर, ओडिसाको गभर्नर, दुनियाँभरको गभर्नर भइसक्नु भएको श्री प्रकाश। बाबाले मलाई जहिले पनि चिठीमा लेख्नुहुन्थ्यो, तिमी बाबुजीलाई गएर भेट कहिलेकाहीँ, बाबुजीले तिमीलाई कति माया गर्नुहुन्छ, हस्टेलमा आएको बेलामा पनि तिमीलाई मिस उपाध्याय कहाँ छ भनेर बोलाउनु भयो भनेर भन्नुभएको थियो। चिठीमा, हरेक चिठीमा लेख्नुहुन्थ्यो बा। अब गभर्नर र म विद्यार्थीको के नाता गोता, तातो न छारा कुरा भन्ने मैले कहिल्यै मेरो बाउको कुरालाई वास्तै गरिनँ। अनि अब चाहिँ सोचेँ अब बाबुजीलाई भेट्नु पर्यो भनेर राजभवनमा फोन गरेँ। अनि राजभवन कौन है उपाध्याय भनेर उनीहरूले पत्ता लगाएर यो लेडिज होटल्समा बस्ने उपाध्याय भनेर भन्छ। बाबुजीले मलाई तुरन्त राजभवनको मोटर लिएर बोलाउनु भयो। अनि भन्नुभयो, बेटी तुम दूसरों के घर में क्यों रहोगी, दूसरों के हॉस्टल में क्यों रहोगी, तुम मेरे पास रहोगी भनेर मलाई कोठा दिनुभयो। र मुझे मालूम है तुम्हें क्या मालूम, तुम्हारा हॉस्टल तो समुद्र के सामने था ना, तो तुमको मैं तुम्हारे लिए मैं बंगलो समुद्र के सामने ही दूंगा भनेर मलाई समुद्रको किनारमै लामो कोठा दिनुभयो। तैपनि मलाई जान मन लागेन। त्यहाँ सेकेन्ड अल इन्डिया स्टुडेन्ट्स कन्फरेन्सको कुरा आयो।
हजुर हजुर
अनि मैले चाहिँ के भन्यो भने तिमीहरूको त्यो अल इन्डिया स्टुडेन्ट्स कन्फरेन्स कसले हेर्ने बम्बे जस्तो कल्चरल सहरमा, त्यो बेकारको कुरा, त्यो नगर, बरु बनारस सनारसमा बरु फर्स्ट पनि त्यहीँ गरेर सेकेन्ड पनि त्यहीँ गरेर त्यो राम्रो हुन्छ। बम्बईमा अगर कन्फरेन्स गर्ने भए त एउटा एक्जिबिसन गरौँ भनेर मैले चाहिँ सजेसन गरेँ मेरो साथीहरूलाई। मेरो साथी भने केदार दाई, मास्के दाई, गोविन्दमान मास्के, मोसिन है, यिनीहरूले मलाई चाहिँ मेरो अघिल्तिर चाहिँ हो एकदम हेर तिमीले भने आइडिया त ग्रेट छ भनेर मलाई चाहिँ जिस्काए।
पछि त यसको आइडिया मान्यो भने त हामी त सबै डुब्छौँ, नगर्ने भनेर यिनीहरूले कुरा गरे। अब मलाई म पऱ्यो लास्टमा 3 महिना मेरो मैले चुज गरेपछि जाने बेला बेला आयो म हुँदाखेरि। अनि मैले बिपीलाई भेट्न गएँ। अनि बिपीले होइन यहीँ नेपालको कुरा, अब कुरा त यताबाट उता आयो नि त।
बिपीलाई बम्बईमै
अब तपाईँले मलाई त्यो एक्जिबिसनको कुरा सोध्नुभयो त त्यो प्रसङ्ग आइलाग्यो, अब तपाईँहरूले डिटेलमा आफूले उ गर्नुपर्छ। अनि बिपीले चाहिँ क्याबिनेटबाटै 80वटा पिस म्युजियमबाट लैजान पाइने भन्ने पास गर्नुभयो। त त्यही माल म हेर्न गएको बेलामा मैले बिहान पनि भात खाएको थिइनँ, नखाइकन आएकी थिएँ होइन। अनि हाम्रो केदार दाईको माथि अफिस थियो, म यसरी चढ्न लाग्दाखेरि ए यसको कुरा सुन्यो भने त हामी पागलै हुन्छौँ है, कुरा नसुन्यो भने सुनेँ मैले। म फर्केर आफ्नो मामा घरमा गएँ, अब तिमीहरूलाई मैले देखाउँछु भनेर मैले। अनि जब महेन्द्र सरकारले मलाई चार्टर्ड प्लेन बक्सियो हो त्यही एक्जिबिसनमा।
त्यही एक्जिबिसन सामान ल्याउनलाई राजालाई भेट्नुभयो यहाँले राजा,
हजुर, राणालाई त 59मा महेन्द्र सरकारले मेरो वान म्यान सो बिपीले उद्घाटन गर्नुभयो। अनि दोस्रो दिन त महेन्द्र सरकार सवारी भइबक्छ नि। अनि त्यही बेलामा सरकारले मेरो सबै पेन्टिङ किनिबक्छ A to Z। अनि त्यसको 15 दिनपछि मलाई महेन्द्र सरकारले अडियन्स बक्सियो। अनि अडियन्स बक्स्दाखेरि हाम्रो बाहुनको छोरीलाई तिमी भन्ने चलन छैन, तर मलाई आर्टिस्टलाई तपाईँ भन्ने चलन छ, म तिमी भन्ने। सरकार जे भए भए तिमी होनहार कलाकार आर्टिस्ट रहेछौ, अद्वितीय आर्टिस्ट रहेछौ, तिमी प्यारिस पढ्न जाने इच्छा गरेकी रहेछौ, त्यहाँ बिहा नगरे भनेर हुकुम भयो। अब मैले त बिहा गरेँ, कति हेर्नु न मेरो लाइफ कति डिफिकल्ट थियो। अनि 71मा महेन्द्र सरकार सवारी भइबक्छ प्यारिस है। नेपाली विद्यार्थीहरू एकदम 30-40 हजारको कोट प्यान्ट किनेर डेगोलको प्यालेसमा खानालाई तयार भए। म बिचरा है कि आफूले त सरकारको अघिल्तिर कसरी मुख देखाउनु, सहरै छोडेर भागिदिएँ म। 6 दिनसम्म भागिदिएँ। आखिरमा आएँ, मलाई समातिहाले। अब हाम्रो एम्बेसीको कन्सुलेट चाहिँ मिस्टर इरुवा भन्ने फ्रेन्चम्यान हुनुहुन्थ्यो। फेरि उहाँको र मेरो कनेक्सन नेपाल परराष्ट्र मन्त्रालयबाट जति पनि चिठी जाने मैले अनुवाद गरिदिनु पर्थ्यो। अनि मलाई त्यो अनुवाद गराएमा एक लन्च खुवाउनुहुन्थ्यो, एक लन्च भन्छ 4 घन्टा समातिहाल्नुभयो। अनि त सरकारलाई त मैले भेट्नु पर्यो। अनि उहाँले उसले भन्नुभयो के अरे हाम्रो कन्सुलेटले, तिमी किन त्यस्तो डराए कि, मैले महेन्द्र सरकारलाई त तिमीले त एउटा ऋषि जस्तो मान्छेलाई बिहा गरेको छु भनेर भनिदिइसकेको छु, तिमीलाई त गिफ्ट किनेर मलाई दिनु भनेर मलाई पैसा पनि बक्सिसकेको छ पो भन्छ बा। अनि मलाई त यति रिस उठ्यो त्यो मिस्टर इरुगुवासँग। त्यही कुरा 15 दिन पहिले भने भए म पनि त डेगलको प्यालेसमा साडी लाएर जान्थेँ नि त। त्यो मौका त मैले लुज गरेँ नि होइन, डराई डराइकन बसेँ, घरमा आइनँ। ल भन्नु न, त्यो त राम्रो भएन नि त।
अनि भेट हुँदाखेरि के भयो कुराहरू?
सरकारले बधाई बक्स्यो, तिमीले ऋषि जस्तो मान्छेसँग बिहा गरेकी रहेछ भनेर हुकुम भयो। अनि मिस्टर उगुवाले मलाई पछि चाँदीको कफी खाने कफी 6वटा गिफ्ट गर्नुभयो। मैले राइट अवे मेरो प्रोफेसरलाई लगेर गिफ्ट, त्यो चाँदीको थाल मलाई के गर्नु थाहा थिएन त। राइट अवे मैले आफ्नो प्रोफेसर हेटरलाई, जसको स्टुडियोमा मैले फ्री पढाएको थिएँ र जसले मलाई भन्नुभयो तिमीले त मलाई त जिन्दगीभरको लागि लेसन दियो होइन, मैले चाहिँ म्याच्योर्ड मान्छेलाई लिन्छु भनेको थिएँ, तिमीले मलाई जवाफ दियौ होइन, जसले 7 समुद्र पार गरेर आएको छ त्यो म्याच्योर्ड नभए के हुन्छ त भनेर मलाई तिमीले जवाफ दिए कि होइनौ, त्यो जवाफमा मैले तिमीलाई 5 वर्ष पढ्न फ्री पैसा दिएँ भनेर भन्नुभयो।
अनि त्यो काठमाडौँको एक्जिबिसनमा महेन्द्र
अनि अब यो कुरा सुन्नुहोस् कि त्यसपछि मेरा सब साथीभाइहरू महेन्द्र सरकारले त प्लेन चार्टर्ड प्लेन बक्सियो होइन, अब त्यसमा त मेरो ठुलो भावना छ नि त होइन, सरकारले त्यसै प्लेन त बक्सिन्न नि त, मेरो त त्यत्रो विधि पेन्टिङ त आफ्नो दरबारमा राखिबक्सेको छ नि।
योगदान
अनि हामीले जे भने पनि दिने क्या महेन्द्र सरकारले चार्टर्ड प्लेन बक्सियो होइन। अनि चार्टर्ड प्लेनमा यी मेरो साथीभाइहरूले के गरे भने अब सबै माल लिएर गइहाल्छ, अनिखेरि यो 22 मन सामान चाहिँ हामी मजासँग यहीँ छोडेर जाने नलैजाने भने है। अब मैले देखाउँछु यिनीहरूलाई भन्ठाने म सोचिरहेँ। अनि प्रचण्ड राज अनिल भन्ने त्यो बेलामा तपाईँहरूले नाम सुन्नु, न्यायाधीश क्या, सर्वोच्चको न्यायाधीश होइन, उहाँ पनि विद्यार्थी नै हुनुहुन्थ्यो बम्बईमा।
जुडिसरी हजुर उहाँ हजुर हजुर
सबलाई प्लेनमा धकेलेँ मैले के, ल उर्मिला अब तिम्रो पालो जाऊ भन्दाखेरि के म किन जाने, तिमी जाऊ न भनेर म भागेको थिएँ त्यहाँबाट। अनि प्रचण्ड दाईले आफ्नो साँचो र मेरो श्रीमतीलाई दिनु यो साँचो भनेर साँचोको जुत्तो मलाई फुर्का फ्याँकिदिनु भयो। मैले घरमा गएर श्रीमतीलाई साँचो दिएँ। प्रचण्ड दाई एउटा प्यान्ट र कमिजमा बम्बई जानुभयो र पुरा चार्टर प्लेनको माल झिक्यो उनीहरूले। मैले चाहिँ पछि 3 हप्तापछि 22 मन सामान 4 जना नेवार व्यापारीहरूसँग लिएर गएँ, लिएरै गएँ।
त्यो अनि त्यो
त्यो एक्जिबिसन ब्युटिफुल भयो। बाबुजीले फेरि के भन्नुभयो, बाबुजीले मलाई अब तिमीले यत्रो ठुलो काम गर्न लागेकी छौ, कति पैसा छ तिमीसँग भनेर। पैसा किन चाहिन्छ कामलाई? बाबुजीले मलाई घर दिनुभएको छ, मेरो सबै साथीले चिया खान पाइहाल्छन्, यहाँ मिटिङ गर्छु भनेर भन्नु। बाबुजीले पुरा वर्षभरि मेरो सबै साथीहरूलाई मिटिङ गर्दाखेरि चिया समोसा सब खानु पाएँ।
एक्जिबिसन राजभवनमा भएको त होइन? हजुर, ए जे जे सुन्नु।
एक्जिबिसन होइन, जेजे स्कुल अफ आर्ट, मेरो डिन जेजेमा भएको।
अब यहाँको हजुर, अब यहाँको भनौँ न महेन्द्र सरकारसँग कुरा भयो, उहाँले त्यति मद्दत गर्नुभयो, बिपीसँग पनि यहाँको राम्रो सम्बन्ध।
हजुर, राजभवनको पनि धेरै कहानी छ।
अनि मलाई यो दुईटा व्यक्तित्वहरूलाई कसरी हेर्नुहुन्छ यहाँले?
कसरी मैले एकदम राम्रोसँग हेरेको छु, एकदम हृदयमा एकदम हो कि। मैले रातो पेन्टिङ जुन गरेँ भने नि प्यारिसमा, हो त्यही हो रातो पेन्टिङ। मेरो एउटा रातो पेन्टिङ छ, एउटा शिवको लिङ्ग बनाएको छु होइन, त्यसमा विभिन्न किसिमको कोरेकी छु होइन। ल बिपी बाहिर होस् त राजाभित्र होइन, राजाभित्र त बिपी बाहिर, त्यस्तो सिम्बोलिक एउटा रातो भनेर मैले पेन्टिङ बनाएँ। र पटनामा जुन देवेन्द्र बाबु हुनुहुन्छ, हो त्यो देवेन्द्र बाबुले चाहिँ त्यही पेन्टिङ लैजानु भएको।
वीरेन्द्र बाबु
उहाँसँग छ क्यारे त्यो पेन्टिङ, बितिसक्नुभयो, के छ कहाँ छ अब पत्ता लगाउने नि पत्ता।
उहाँ त बितिसक्नुभयो।
मैले त त्यो के पनि छैन, मेरो पेन्टिङ गरेको गान्धी आश्रममा जति पनि भलिन्टियरहरू आए, अब उनीहरूलाई केही गिफ्ट दिन्छ नि, आफ्नै माल लग्यो गिफ्ट दियो, त्यसैले सबै सिद्धाएँ।
अनि महेन्द्र सरकारसँग भेट्दाखेरि उहाँले सोध्नुभयो तपाईँलाई पढ्न जान मन छ, पेरिस जाऊ भनेर भन्नुभयो। उहाँले यहाँको पक्कै पनि यहाँको ट्यालेन्ट्सबाट, यहाँको उसबाट।
त्यही त मैले त सरकारसँग 45 मिनट त कुरा गरेँ नि मेरो एक्जिबिसन पछि, धेरै कुरा गरिबक्छु त्यो बेलामा।
हजुर हजुर हजुर, त्यो केही हजुर बिहा नगरेर
हजुर, अनि लास्टको कुरा चाहिँ त्यही हो, तिमीलाई चाहिँ तिमी होनहार छौ, तिमी देशको लागि धेरै उपयोगी छौ, तिमीले चाहिँ विदेशमा बिहा नगरे नबसे।
उहाँको इच्छा चाहिँ बिहा गरेर बाहिर नबस्नु ट्यालेन्ट्सहरू भन्ने त्यो थियो। तर अरू केही कुराहरू खोल्न मिल्छ, रिभिल गर्न मिल्छ त्यो 45 मिनटको वार्ताको?
धेरै कुराहरू छन् मेरो दाईहरूलाई धेरै कुरा, मैले धेरै कुराहरू बिर्सेँ, तर आउने बित्तिकै यिनीहरूले धेरै कुराहरू सुनेका छन् कि।
हजुर। अनि उहाँले के पढाइमा सपोर्ट गर्ने इच्छा पनि देखाउनु भयो यहाँको?
किन सपोर्ट त गरेँ, मेरो सबै पेन्टिङ त किनिदिनु भएको हो नि त, सपोर्ट किने।
ए त्यही उसबाट।
मेरो बाउले एउटा जग्गा बेचेर, म त सरकारको पैसाले अथवा एक्जिबिसन बेचेर भएर मेरो एक्जिबिसन होला र म प्यारिस जाउँला भन्ने त मेरो इरादा थिएन नि। म त प्यारिस जानलाई जहाजको टिकट मैले बुक गरिसकेको थिएँ। मेरो पिताजीले मलाई जहाजबाट प्यारिस पठाउने, 4 महिना बसेर आउने भनेर जग्गा पनि बेचिसक्नु भएको थियो। त्यो जग्गाको पैसा लिएर परराष्ट्र मन्त्रालयमा जाँदाखेरि परराष्ट्र सेक्रेटरीले के भन्नुभयो भने, हेर्नुहोस् रत्नमणि बाजे, इन्जिनियर यस्ता यस्तालाई पढ्न त हामीसँग विदेशी मुद्रा छैन, तपाईँको छोरीलाई त बम्बई पढ्न पठाउनुहोस् भन्यो भने मेरो छोरीले त बम्बई पढेर आइसकिन् भनेर जवाब दिएको।
अनि अर्को अब राजा महेन्द्रसँग यहाँको भेटघाट भयो, बिपीसँग पनि धेरै ऊ भयो, सम्पर्क भयो यहाँको। अनि राजा वीरेन्द्र त आफै आर्टिस्ट थिए, अनि उहाँसँग भेट भयो कहिल्यै?
हजुर, ए किन भेट्नु हुनु, धेरै भेट भयो।
अनि कस्तो एउटा आर्टिस्टले, एउटा राजा जो आर्टिस्ट पनि हो, हजुर,
वीरेन्द्र सरकार लन्डनमा पढ्दाखेरि अब फेरि 57मा जानु पर्यो अघि। 57मा एउटा फ्रेन्च, एउटा त मादाम मोनो आउनुभयो, अर्को चाहिँ फ्रान्स सरकारले नेपाल सरकारलाई फन्ड दिनुको लागि टुरिस्ट डाइरेक्टर आउनुभयो, जसको नाम चाहिँ लब्रेक थियो है। हो, लब्रेकको चाहिँ फेमस म्यान, लब्रेकको चाहिँ फ्रान्समा अङ्गुरको अर्चर्ड थियो होइन। अनि अङ्गुरको अर्चर्डमा हाम्रो उहाँलाई वीरेन्द्र सरकार लन्डनबाट छुट्टीमा जाँदाखेरि त्यहाँ बोलाइयो र मलाई पनि त्यहाँ बोलाए। म पनि सरकारसँग अलिअलि ड्रइङ गरेर भागिहालेँ। हजुर, त वीरेन्द्र सरकारसँग त मेरो धेरैचोटि, वीरेन्द्र सरकार हुनुभन्दा पहिले जब उहाँ के भन्छ नेपालमा के भन्छ अरे त्यसलाई, युवराज हुँदाखेरि लन्डनमा पढ्दाखेरि भेट भएको हो होइन।
युवराज
अनि त्यसपछि सरकारले मलाई अडियन्स बक्स्यो होइन, राज परिषदको मेम्बर पनि म भएँ। त्यो बेलामा पनि इन्टरभ्यू नै भयो, त्यो बेलामा पनि धेरै कुराहरू भयो।
व्यक्ति जो राजा हो र जो आर्टिस्ट पनि हो, उसले अर्को आर्टिस्टसँग कुरा गर्दाखेरि हजुर,
एकदम मिठो कुरा, ब्युटिफुल कुरा, हरेक कुरामा लचक, हरेक कुरामा व्यापार भन्ने त कुरै छैन। कति मजासँग सरकारले मलाई जवाब बक्स्यो। सरकार, म त एउटा बुनकर, एउटा चर्खा काट्ने व्यक्ति, मैले यत्रो देशको राजनीतिमा हजुर सरकारलाई म कसरी एडभाइस दिन सक्छु र, म त बुनकर हुँ, त्यही ठाउँ मेरो लागि राम्रो छ सरकार भन्दाखेरि सरकारले के हुकुम भयो, वीरेन्द्र सरकारले, मैले आर्टिस्टहरू भनेको एउटा स्वतन्त्र विचारको हुन्छन्, मलाई उनीहरूकै भावना मलाई धेरै मनपर्छ भनेर हुकुम भयो। सरकार कलागुठीमा पनि आइबक्स्यो, मेरो एक्जिबिसनको पनि उद्घाटन गरिबक्स्यो। अब धेरै कुराहरू छन्, कति गर्नु है। कलाकुटीमा पनि आइबक्स्यो नि वीरेन्द्र सरकार, र यति पनि भनिबक्स्यो, कति कुरा छ कति कुरा छ, याद गर्न थाल्यो भने त अघि। सरकारले यो हुकुम भएको थियो कि मैले धेरैलाई गिफ्ट पठाउनुपर्छ, म तिम्रै पसलबाट रानीलाई पठाउँछु भनेर हुकुम भयो।
हजुरले बेला बेलामा बिहेको प्रसङ्ग ल्याउनु भयो, हजुरको बिहे कसरी भएको थियो?
ओ लौ न नि, यो फेरि अर्को तमासा। मेरो एकजना प्यारिसमा, अब मेरो मामाको नाताले मेरो प्यारिसमा पनि अलिकति म्याथमेटिसियनहरूसँग, म प्यारिसमा यस्तो सहरमा यस्तो हस्टेलमा बसेको थिएँ जुन हस्टेलमा 10,000 विद्यार्थीले सँगसँगै खाना खान्थे कि, त्यो काँटा र चम्चाको छमछम आवाज पनि you can make a museum music, त्यस्तो ठाउँमा म पलेकी हुँ। फ्रान्स सरकारको धेरै कुराहरू मलाई गर्नु छ, धेरै फ्रेन्चहरू ब्युटिफुल, उनीहरूले, मैले त यो देखेँ फ्रान्स सरकारको ब्युटी, धनी धनी जू जस्ता धनीलाई पनि अपनाएको छ, एउटा गरिब जस्तालाई पनि अपनाएर ब्युटिफुल पारेको छ। त्यस्तो फ्रान्स हो कि ब्युटिफुल, त्यस्तालाई पनि, गरिबलाई पनि, आर्टिस्टलाई पनि। प्यारिस सहरमा मात्रै पनि 75,000 आर्टिस्टहरू छन्, जसको स्टुडियो छ, जसको सबै थोक छ, त्यस्तो सहर हो। त त्यो एउटा फ्रेन्च को ब्युटी हो, सबैलाई लिन सक्ने। अब पहिले पहिले नेपोलियन बोनापार्टले बनाउनु भएको सहर हो त्यो, एउटा आर्किटेक्टले बनाएको डिजाइन हो, तर 6 तलासम्म मात्रै सीमित छ प्यारिस सहर। अहिले पनि अब म भाइहरूलाई यहाँहरूलाई आजभन्दा 30 वर्ष पहिलेको कुरा भन्दैछु, त्यो बेलासम्म पनि 5 तलामा चाहिँ ठुल्ठुला धनीहरू पनि बस्थे, तर 6 तला माथिको जुन कोठा हुन्थ्यो त्यसमा चाहिँ फ्रेन्च विद्यार्थीहरू, फ्रेन्च होइन संसारका सबै विद्यार्थीहरू बस्न पाउँथे। त हामीले चाहिँ त्यो कोठालाई चाहिँ अगर हामी फ्रेन्च सरकारको फेलोसिपमा छौँ भने त्यो कोठालाई हामीले 120 मात्रै तिर्नुपर्ने, तर हामी चाहिँ म जस्तो फ्रिलान्स व्यक्ति भयो भने चाहिँ 20,000 तिर्नुपर्ने, त्यस्तो थियो, त्यसरी बस्नु पर्थ्यो। तर लकिली त्यो बेलासम्म चाहिँ म विद्यार्थी रूपमा थिएँ, मैले पनि फ्री बस्नु पाएँ। अनि मेरो जुन म्याथमेटिसियन साथी हुनुहुन्थ्यो जसको नाम जय हो, अब फ्रान्स सरकारले कहिलेकाहीँ पार्टी दिन्थ्यो कि म धेरै पार्टीमा त जान्थिनँ, तर कहिलेकाहीँ जान्थेँ। अनिखेर अनि मलाई जयदेवले चाहिँ भन्थ्यो, तँलाई त धेरैले एडमायर गर्छ किन है भनेर भन्यो मलाई। अनि मैले भने धेरैले एडमायर गर्छ मलाई, ए मैले त धोबीलाई एडमायर गरिसकेँ, धेरै अरूले एडमायर गरेर के गर्नु, म त धोबीसँग म बिहा गर्दैछु भनेर मैले यसै जोक गरेँ, मलाई कसैले पनि नजिस्काओस् भनेर। नेपालमा एउटा धोबी हुनुहुन्छ, उहाँलाई नै मैले चुज गरिसकेको छु, उसले मेरो क्यानभास पनि बनाइदिन्छ, सजिलो छ भनेर मैले जोक गरेँ उसँग। पुरानो साथी, नजिकको साथी भएर त जोक सुनिरह्यो होइन। अनि त्यसपछि अनि म युरोप घुमेर भर्खर 26-27वटा देश घुमेर भर्खरै प्यारिसमा खुट्टा हालेको थिएँ। अनि पैसा सबै सिद्धाएर आएको थिएँ, अब साथीभाइसँग सापट लिनु पऱ्यो होइन।
अनि जयसँग मैले 500-600 रुपियाँ सापट मागेँ। अनिखेर जयले मलाई भन्यो, उर्मिला तिमी जानुभन्दा पहिले पनि तिमीलाई धेरै एडमायर गर्थ्यो कसैले, तिमीलाई चाहिँ बिहाको पनि प्रपोजल ल्याएको छ भनेर भन्यो मलाई जयले। अनि मलाई एकदम रिस उठेर आयो, एकदमै रिस उठेर आयो। अनि मैले भने, हेर जय, तिमी जस्तो मित्र होइन, जो तिमीले मलाई 3-4 वर्ष चाहिँ चिन्छौ, मेरो के भावना छ, म किन बुनाइ क्लासमा जान्छु, म किन माटोको क्लासमा जान्छु, म किन यो क्लासमा जान्छु, म त्यो क्लासमा किन जान्छु भनेर तिमीले सबै थाहा पाएर तिमी मलाई एउटा इन्डियन म्याथमेटिसियनसँग बिहा गर भन्छौ, तिमी कस्तो कस्तो बेहुदा बदमास रहेछौ तिमी भनेर भने। अब तिमीसँग मेरो आजदेखि नबोल्ने भनेर मैले त्यस्तो भनेँ। अनिखेर फेरि त्यसपछि 1 महिना 1.5 महिना गयो भने फेरि मसँग मलाई पछि पऱ्यो उसले। अनि गर्गले तिमीलाई धेरै एडमायर गर्नुहुन्छ उर्मिला भन्नुभयो। अब गर्गले त मलाई धेरै एडमायर गर्नुहुन्छ, उहाँ लखनऊको हुनुहुन्छ, उहाँको बोल्ने तरिका होइन, हामीलाई काजु दियो भने उहाँले भटमास खानुहुन्छ, त्यस्तो स्टाइलको व्यक्ति हो उहाँ होइन। मलाई पनि मन परेको छ, तर म नेपालमा काम गर्ने, म तुलसी मेहर आश्रममा काम गर्ने होइन, त्यस्तो व्यक्तिलाई मन पराएर के फाइदा? त्यो त फेरि मैले उहाँलाई फ्रेन्च पसलमा एउटा साडी किनेर देखाएको थिएँ कि, मलाई चाहिँ त्यो म्यारिड म्यान भनेर 100% थाहा थियो कि, बुझ्नु कति एउटा मान्छे कहिले सोधे त कसैसँग होइन, तर त्यस्तो थियो कि यो फटा जयदेव कहाँको मद्रासी भनेर त्यो इन्डियन हो, कहाँ यसले मलाई हेर भेडाएको म्यारिड म्यान छ भनेर त्यस्तो भनेर मैले त्यसलाई भनेँ हगि। मिरासँग कुरा गरेको रहेछ उसले, मेरो असाध्यै मिल्ने साथी मिरा, कस्तो कनेक्सन लाउन जान्ने होइन।
त्यो मिरासँग गर्गले, प्रोफेसर गर्गले, मिरा जयले, हजुर।
होइन, जयले नै मिरालाई कुरा गरेको। अनि मिराले मलाई भने, उर्मिला यस्तो यस्तो छ, डाक्टर गर्ग त कति कति एडमायरेबल मान्छे हुनुहुन्छ, तिमीलाई बिहा तिमीले त लकी मान्छे भनेर। बेकुफ्नी देखेन फ्रान्समा आफ्नो स्वास्नीको लागि साडी किनिरहेको थियो उसले भनेर भने मैले। अरूको लागि पनि त किने हुन्छ नि, तिमी किन त्यस्तो उत्तेजित भयो कि भनेर मलाई त कस्तो रिस उठिरहेको थियो नि त होइन। मलाई चाहिँ एउटा म्यारिड मान्छेसँग फसाउनु खोज्यो भनेर कस्तो दुःख लागिरहेको थियो। अनि त्यसपछि पछि थाहा पाइयो कि he is not married, लखनऊको भनेर।
साडी कसलाई किनेको रहेछ? साडी कसलाई किनेको रहेछ?
साडी त कसलाई दियो उसले थाहा भएन हो कि। साडी चाहिँ आमालाई पठाउनलाई किन्नु भएको रहेछ, आमालाई। अनि त्यही बेलामा उहाँ चाहिँ फ्रेन्च हाउसमा बस्नुहुन्थ्यो, म चाहिँ अमेरिकन हाउसमा बस्थेँ होइन। त्यही ठाउँमा साथीभाइहरूसँग भेटघाट भएर
प्रोफेसर गर्गलाई भेट्नुभयो यहाँले?
मैले भेटेँ।
हजुर
अनि मैले तिमीले त्यो पोर्टफोलियोहरू बोकेर लगेको देखेर मलाई तिमीप्रति श्रद्धा भयो। तिमी धेरै, तिम्रो क्लासमा पनि मैले गएर वाच गरेँ, तिमीलाई प्रोफेसरहरूले पनि कति माया गर्ने रहेछन्, सबैको माया लिन सक्ने तिमीमा के गुण रहेछ त भनेर मलाई उहाँले भन्नुभयो। अब तपाईँ लखनऊको नवाब भएर मलाई जाँच गर्न आउनुभयो? मैले उहाँलाई पनि तिखो जवाब दिएँ, तपाईँ चाहिँ अनम्यारिड हुनुभयो हो त, साँच्चीकै हो भनेर भने। कठाइ भएर त्यस्तो पाप भनेर अनिखेर जयले भन्यो, बिचरा उहाँ त एउटा ऋषि जस्तो स्वभावको मान्छे भनेर। अनि हामीले बिहा गऱ्यौँ। अनि बिहा गरेपछि उहाँले मलाई के भन्नुभयो भने, अब मेरो मस्कोमा इन्टरनेसनल म्याथको कन्फरेन्स छ, तिमी मसँग आइदेऊ न त भन्नुभयो। अनि मैले भने, मैले चाहिँ दुईवटा मेरो पनि त आफ्नो एउटा शर्त हुन्छ नि लाइफको, मैले पनि प्यारिसलाई चाहिँ वान म्यान सो नगरिकन म प्यारिस छोड्दिनँ भन्ने एउटा मनमा उ गरेको छु। र भर्खरै एउटा आर्ट ग्यालेरीको मान्छेले चाहिँ मलाई वान म्यान सो गर्नको लागि निम्ता गर्यो, त्यस कारणले तपाईँको निम्तालाई चाहिँ म नलिउँ कि, अब जिन्दगीभर बस्नु त छँदैछ नि, के हतार भनेर मैले भने होइन। र बिचरा उहाँ एक्लै जानुभयो। अनि उहाँले चाहिँ अब इस्ट र वेस्ट जर्मनी हुन्छ नि होइन, अनि बिचराले कार्ड किन्नुभएछ, मैले बिहा गरेँ, मैले बिहा गरेँ भने साथीभाइहरूलाई खुसी। त्यो बेलामा त उहाँको ट्रेन त हिँड्दैछ, अनि त त्यो पुलिसले समातेर लिएर आएछ लिकबाट होइन। अनि उहाँले चाहिँ मेरो पासपोर्ट यहाँ छ यहाँ छ भनेर देखाउनुलाई त्यो ट्रेन गएको ठाउँमा चाहिँ देखाउनलाई जानुभएछ। अनि बिचरा मेरो बिहा भयो भनेर सबै आफ्नो साथीभाइलाई कार्ड पठाउँछु भनेर कार्ड किन्न जानु भएको रहेछ, ट्रेन गइदिएछ हेर्नु। त्यो बेलामा हाम्रो ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो क्यारे मस्को, मस्को जस्तो लाग्छ, परराष्ट्र मन्त्री।
परराष्ट्र मन्त्री
त्यो फेरि मेरो असाध्यै मिल्ने साथी, मलाई त्यत्रो धोका दिएको उसले काममा अघि, त्यसलाई भेट्न त, उहाँलाई भेट्न त मलाई इच्छा थियो, तर तैपनि म जान सकिनँ मलाई, किनकि मेरो वान म्यान सो मलाई गर्नु नै थियो प्यारिसमा। मैले आफूलाई एउटा डिसाइड गरेको कुरा है, र समहाउ मैले साथ पनि पाएँ। अनि मस्कोबाट गर्ग आउनुभयो, 3 दिन मसँग बस्नुभयो। 3 दिन बसेको बेलामा हामी चाहिँ हस्टेलबाट, एउटा हस्टेलबाट अर्को हस्टेल सर्नु पर्यो। तिमी त नेपालमै गएर तुलसी मेहर महिला आश्रममै काम गर्नुपर्छ भन्नु मैले भने, एकदम ठिक भनेर भने, भलिन्टियर पढाइदेऊ नि त भन्नुभयो, मैले पढाएँ। गएको बेलामा भलिन्टियर पढाउँथेँ, भइहाल्यो त्यसरी।
अनि हजुरको त्यसरी बिहे हुँदा यता नेपालबाट बाहिर बिहे गरिस् भनेर कुनै आपत्ति आएन?
होइन, सबैलाई मैले बिहा यसै गरिनँ। ओहो, यति गरेपछि सबैलाई, बाउलाई सबभन्दा पहिले मेरो बाबा र आमालाई मेरो गार्जेनद्वारा म्यासेज पठाएँ मैले, यसरी मन पराएको मान्छे भनेर होइन। अनि बाबाले लन्डनका एम्बेसडरलाई फोन गर्नुभयो, हो कहाँ यसै बिहा गरे हो? एकदमै हुन त म आर्टिस्ट हुँ, तर एकदम म्याथमेटिकली बिहा गरे हो ल। म साँच्चीकै भनौँ भने लाइफमा ऊभन्दा बढ्ता म्याथमेटिसियन, कामको कर्मको म्याथमेटिसियन चाहिँ म हुँ। सबैसँग सोधेर बिहा गरेँ। अनि त्यो बेलामा एम्बेसडर चाहिँ कुपन्डोलको, अस्तिसम्म मलाई उहाँको नाम याद थियो, उहाँ एम्बेसडर हुनुहुन्थ्यो लन्डनमा।
लन्डनमा।
उहाँ मेरो बाबाले उहाँलाई फोन गर्नुभएछ, यो पनि फेरि रमाइलो प्रसङ्ग है। अनि उहाँले मलाई फोन गर्नुभयो, उर्मिलाजी, कस्तो मिठोसँग बोल्नु, कहिले बिर्सिनु, उर्मिलाजी तपाईँलाई म स्ट्याम्प लिएर आइदिन्छु है, धेरै मैले धेरै थुप्रै स्ट्याम्प कलेक्ट, म स्ट्याम्प जम्मा पारेर साथीहरूलाई खुसी पार्थेँ भन्नु। अनिखेर तपाईँले बिहा गर्ने विचार गरेको हो भनेर भन्नु। एकदम सक, डराएँ म त। हो बाबाले, तपाईँको बाबाले मलाई फोन गर्नुभएको थियो, म हेर्न आउँछु भनेर भन्नुभयो। अनि प्यारिसको सबभन्दा ठुलो होटेल क्रियोमा बस्नुभयो एम्बेसडर हो कि। अनि मलाई र गर्गलाई बोलाउनु भयो त्यहाँ, हामी दुईजनै गयौँ। मलाई चाहिँ बाहिर पठाइदिनु भयो, गर्गलाई चाहिँ भित्र कोठामा राख्यो। मलाई त्यही मन परेन, म तल बसेँ, तल गएँ, घुमेँ ओरेँ, आधा घन्टा घुमेर आएँ। अनि धेरै कुरा गर्नुभएछ। अनि ढोकाबाट म चाहिँ बाहिरबाट आउनु र त्यो सोफामा बस्नु, यस्तै ड्रइङ रुम थियो, अनि बेडरुम चाहिँ यतापट्टि थियो। त्यही बेडरुममा गएर कुरा गर्नुभयो उहाँले। उहाँ गर्गलाई लिएर यहाँ आउँदाखेरि त मलाई के भन्नुभयो, उर्मिलाजी मलाई त अहिले नै तपाईँको बिहा गरिदिनु मन लाग्यो भन्नु, अहिले नै रे ल। अब हामीहरू सँगसँगै 40 वर्ष बस्यौँ, झगडा भनेको कहिले हुँदै भएन होइन। झगडालाई नै उहाँले आर्टिस्टिक गरिदिनुहुन्थ्यो कि आप हमसे गुस्सा ही नहीं करते, हमको बहुत गुस्सा आता है गर्ग भन्यो भने गुस्सा कीजिए न त भन्नुहुन्थ्यो, हम आपका गुस्सा सुन लेंगे भन्यो। अनि उहाँलाई नमन पऱ्यो के भने एक दुईवटा कुरा चाहिँ नमन पऱ्यो। मेरो चाहिँ साथीहरू थुप्रै म्याथमेटिक्स साथी कि छोरीहरू श्रीमतीहरू, उनीहरू मलाई भेट्न आउने, अनि उहाँलाई मन परेन भने जुत्ताले ढ्याम ढ्याम गरेर ढोका खोलिदिनुहुन्थ्यो कि, त्यति हो इसारा।
जस्तो हजुरले चाहिँ आफूलाई चिडिया भन्नुभयो, त्यसरी नै उडान भरे भनेर आफ्नो जिन्दगीका अनुभव भोगाई होइन, अनि त्यसपछि सफलताका कुराहरू पनि धेरै सुनाउनु भयो। तर अहिले पनि हेर्ने हो भने छोरी मान्छेलाई चिडिया जसरी नै फुरफुर उड्न खालको अवस्था चाहिँ अहिले पनि छैन, हामीले पनि त्यो भोग्छौँ। कसरी सम्झिनुहुन्छ यो अहिलेको अवस्थालाई चाहिँ कसरी सम्बोधन गर्नुहुन्छ?
त्यसै भएर मैले चाहिँ के सोचेँ भने अघि मैले त सानैदेखि मेरो बाउले यत्रो फ्रिडम दिएको हुनाले मैले सबै कुरा गर्न सकेँ, तर मैले आफैले आँखाले त म त गाउँ गाउँमा सिकाउन जान्छु होइन, त सबै दृश्य त मेरो आँखाभरि छ नि, कसरी बाउ आमाले आफ्नो छोरीछोरीलाई बिहेभ गर्छन्, कसरी बुहारीलाई बिहेभ गर्छन् भनेर होइन। त्यसै भएर त मैले आफ्नो सारा हृदय त्यही महिलाहरूमाथि उनीहरूलाई चाहिँ राम्रो गरौँ, उनीहरूलाई चाहिँ सक्षम बनाऊँ, उनीहरू पनि भोलि खुट्टामा उभिन सकुन् भने। सबभन्दा पहिले मेरो कलागुठीको विद्यार्थी चाहिँ एउटा ब्लाइन्ड विद्यार्थी हुनुहुन्थ्यो, भेरी नाइस म्यान, ब्लाइन्ड हुनुहुन्थ्यो। अनिखेर म कहाँ आउनुभयो उहाँ, अनिखेर मैले सोचेँ, तर असाध्यै नलेजेबल म्यान, ज्वरो आयो भने यो खुवा, यो पात खुवा भन्ने, यो भयो भने यो गर भन्ने, त्यस्तो नलेजेबल म्यान। अनि मैले यसो सोचेँ, अनि मैले भने हरिबाबु तपाईँ बिहा त गर्ने तर धेरै बच्चा नपाउने है, न त फेरि गाह्रो हुन्छ नि भनेर भने मैले यसै विस गरेको उहाँलाई। अनि उहाँले बिहा गर्नुभयो, अनि उहाँलाई नोकरी खोज्नु पऱ्यो मैले। अनि म शिक्षा मन्त्रालयमा गएँ। अब कुन चाहिँ सचिव हुनुहुन्थ्यो मलाई अहिले याद भएन, तर म मान्छेलाई सोधेर पत्ता लगाउन सक्छु। अनि मैले भने हजुर म हजुरसँग एउटा काम लिन आएको हो, किन हजुरहरूले पनि मसँग धेरै मद्दत लिइबक्सेको छ। हजुरको कोही विदेशी पाहुना आयो भने उर्मिलालाई बोलाऊ भन्छ बम्बईबाट, मलाई आफ्नो पढाइ सढाइ छोडेर आउनुपर्छ, त्यस्तो पो हो त। त हजुरले पनि मलाई आज नाइ भन्न मिल्दैन है भनेर उसलाई शर्त लगाइहालेँ मैले। उहाँले मलाई शर्त लगाइनु, उर्मिला दी आँखा उनीलाई त हामी नोकरी दिन सक्दैनौँ भने ब्लाइन्डलाई त के दिने भन्नुभयो। बा मलाई एकदम चित्त दुख्यो। मैले भने कोही बात नहीं, म त हजुरलाई खालि भन्न मात्र आएको हो, नोकरी देऊ भनेर भन्न आएको होइन के, भन्न मात्र आएको हो भन्यो भने 6 महिनापछि उहाँले आफैले मलाई फोन गर्नुभयो, आऊ मेरो अफिसमा आएर भेट भन्नुभयो। अनि त्यो भाइलाई उहाँले नोकरी दिलाइदिनु भयो, कहाँ त कलैयामा है। अनि मेरो बाबाले भन्नुभयो ल कलैया त मेरो मामा घर हो, यो लामछानेलाई त म त त्यहाँ कोठा पनि खोजिदिन्छु, 1 वर्षको फ्री चामल पनि दिलाइदिन्छु भन्नुभयो। अनि हामीहरू सबैजना गएर हरि लामछानेलाई त्यहाँ छोडेर आयौँ। कर्म गर्ने, न मौका पाएकाहरूलाई सिकाउने। मैले तपाईँलाई एउटा अन्धाको कुरा गर्दै थिएँ, आज त्यो अन्धाको छोरी तिनटै छोरी, छोरी त तिनवटा पायो उसले, धेरै नपाउनु है भने तिनवटा छोरी भयो, तर तिनीहरू तिनटै ब्रिलियन्ट, तिनटै गोल्ड मेडलिस्ट। एउटी आई अनि हामीलाई भने दिजु दिदीमा मैले त आज 85%मा पास गरेँ भने। अनि बाबाले के गर्नु, मेरो बाबा पनि असाध्यै हतारे, हत्तर पत्तर ट्याक्सीमा गएर 7 तोलाको पाउचेप ल्याएर त्यसलाई गिफ्ट गर्नु। त्यसलाई त गिफ्ट गर्नु, अर्की त उहाँ उहाँ रुन थाली, उसले चाहिँ गिफ्ट पाएँ मैले चाहिँ पाइनँ भनेर हो कि। अनि बाबाले भन्नुभयो तेरीमा बदमास त, उसले त जाँचमा पास भएर पो पाइस् त, तँ पनि पास हो त, ऊ के हुन्थ्यो 95मा पास गरे। आज तिनैजना नर्स भएको छन्, 3जना हो कि 2जना मलाई याद छैन, उसको घरमा हामी जाउँला। त्यो ब्लाइन्डको घरै मैले बनाएको, हामी सबैले मिलेर बनाएको।
राजा महेन्द्रसँग जुन कला प्रदर्शनीको बेला चाहिँ मेरो सबै पेन्टिङहरू लैदिनु भयो, एउटा रमाइलो किस्सा सुनाउनु भयो। बिपीसँग पनि हजुरको त्यस्तै खालको सम्बन्ध अथवा सहकार्य जस्तो रह्यो भनौँ होइन? उहाँसँगका पनि केही रमाइला किस्साहरू छन् भने सुनौ न त।
बिपीसँग गणेश ए धेरै छन्, बिपीसँग त कुरै नगर्नुहोस् न, 36-40वटा त चिठी छन् होइन। ओहो बिपीसँग झन् कति कति, अब राजासँग त हाम्रो भेट्नै नहुने होइन।
के के थियो चिठीमा?
बिपीलाई मेरो बाबाले असाध्यै माया गर्नुहुन्थ्यो। बिपी, गणेश मान्जी, कृष्णप्रसाद भट्टराईजीहरू मेरो घरमा असाध्यै आउनुहुन्थ्यो। अनि मेरो बाबाले बिपीलाई एभ्री डे, बाबाको एउटा माली थियो भीमबहादुर उसको नाम थियो, यति यति फुलको गुलाबको फुलको गुच्छा बनाएर बिपीलाई, गणेश मान्जीलाई र कृष्णप्रसाद भट्टराईलाई एभ्री डे पठाउनुहुन्थ्यो बाबाले। अनि भीमबहादुर नभएको बेलामा मेरो कान्छो भाइले लैजान्थ्यो। त्यसै भएर मेरो कान्छो भाइलाई पनि बिपीले असाध्यै माया गर्नुहुन्छ। बिपी त हाम्रो घरमा आउने, बिपीको श्रीमती पनि हामी कहाँ आउने। अनि बिपीको श्रीमती डान्सर हुनुहुन्थ्यो। मैले भने हजुरले म त आर्टिस्ट हुँ, यहाँ मलाई चाहिँ आर्ट गऱ्यो भनेर टेक्सटाइलै गर्दैन यसले, खालि आर्टको कुरा गर्छ भनेर बदनाम गरिसकेको छ। अब हजुरले डान्स यहाँ सिकाइदिइबक्सोस्, बदनाममा झन् एउटा तह बढोस् न मेरो भनेर भने के अरे सुशीला भाउजूले भन्नुभयो। अब मलाई तिमीहरूको छासा छुसीलाई भन्नुभएको थियो, डान्स सिकाउनु लागि त मलाई तबला चाहिन्छ, हार्मोनियम चाहिन्छ भन्नुभयो। कलकत्ता गएँ, हार्मोनियम किनेँ, 2 सेट तबला किनेँ र आएँ। अनि मेरो घरको मेरो बाबाको जुन तलामा तपाईँ आउनु भएको छैन, माथिल्लो तलामा, अनि सुशीला भाउजूले डान्स सुरु गर्नुभयो। अनि त्यसमा हाम्रो गोपाल गोविन्द के भन्छ मास्के दाईको श्रीमतीहरू पनि आए। ए 2-4 दिन गऱ्यौँ, त्यसपछि गरेनौँ। बिपीसँग त मेरो धेरै, हाम्रो धेरै उ थियो। म बिपीको लास्ट अपरेसनमा 3 महिना म न्युयोर्कमै थिएँ। हजुर हजुर। मैले बिहानको ड्युटी चाहिँ मैले गर्थेँ बिपीको, रातिको ड्युटी चाहिँ बिपीको बहिनी विजयाले गर्नुहुन्थ्यो। अनि बिपीलाई भेट्नलाई ठुल्ठुला राजनीतिज्ञहरू आउँथे, त्यहाँ आउने बित्तिकै थाहा पाएपछि म बिपीलाई छोडिदिएर भाग्थेँ। म चाहिँ कहिले पनि कसैको कुरामा पनि बसिनँ म, किनकि इमोसनल आर्टिस्ट हुन्छ, कसैले राजनीतिक कुरा निकालिदेला केही होला भनेर मैले चाहिँ आफूलाई अलुफ गरेँ, बसेँ। अनि उनीहरू गएपछि बिपीले मलाई यति गाली गर्नुहुन्थ्यो, तिमी म कहाँ किन आएको, गुन्टा बाँधेर जाऊ क्यानाडा भनेर रिसाउनुहुन्थ्यो। किन तिमी म कहाँ आएको, तिमीले त तिमी आएर तिमीले अलिकति कुरा सम्झे भए म तिमीसँग पछि कुरा गर्न सक्थेँ भन्थेँ। त्यो त गरिहालिन्छ नि हजुर, के अबेर भएको छैन भनेर म उहाँलाई मिठोसँग जवाब दिन्थेँ। उहाँले मलाई 36वटा जति चिठी लेख्नु भएको छ मेरो लाइफभरिमा, एकदम ब्युटिफुल चिठीहरू। तर एउटा डाकुर भन्ने नेपालको पहिलो चार्टर्ड एकाउन्टेन्ट, उहाँ पनि बम्बईमै पढ्नुहुन्थ्यो। उसले मलाई एक दिन के भन्यो भने, तैँले त धेरै सबैको फोटो, म फोटोग्राफी पनि गर्थेँ, गरेकी छस्, हेर उहाँ गणेश मान्जीले त्यो नेगेटिभहरू मागेको छ भनेर भन्यो मलाई उसले। फेरि म त आफ्नो साथीहरूलाई असाध्यै विश्वास गर्ने, मैले भएभरको नेगेटिभहरू सबै त्यो डाकुरलाई दिएँ हगि। अनि तँसँग बिपीको चिठीहरू पनि दिएन भनेर भन्यो। मैले त्यो चिठीमा राम्रोसँग राख्ने है डाकुर, तिमीले यताउति नगर। ऊ पनि मेरो मिल्ने साथीहरूमध्येमा थियो, डाकुर र कुबेर शर्मा भन्ने दुईजना थियो होइन। अब त्यो चिठी त्यसले कहाँ हाल्यो कहाँ हरायो मैले आजसम्म पाइनँ। उहाँको घरमा पनि गएर उहाँको मिसेसलाई पनि सोधियो, तर भेट्टाइनँ, एउटा पनि चिठी पाइनँ। सायद बिपीले साइन गरेर एक दुईवटा कागज चाहिँ सायद मसँग होला।
फेरि एकपटक गान्धीतर्फ लागौँ।
हस्,
यहाँले गान्धीलाई धेरै नजिकबाट चाहिँ बुझ्नु भएको छ होइन, अनुकरणीय व्यक्तित्व हुनुहुन्छ। आम अहिले विश्वमा जति पनि युवाहरू उहाँलाई नै पछ्याइरहेका हुन्छन् है। अब यो आजको विश्वमा गान्धीको अर्थ र सान्दर्भिकता के कतिको छ?
मैले महात्मा गान्धीको तिनटै गुण त लिन सकिनँ। महात्मा गान्धीको अध्यात्म, महात्मा गान्धीको ऊ र महात्मा गान्धीको कर्म। मैले चाहिँ महात्मा गान्धीको कर्मलाई चाहिँ लिएँ है। मैले त्यसै भएर म कर्मको बारेमा मात्रै भनौँ होइन। मलाई चाहिँ के लाग्छ भने यो समयमा अहिंसा चाहिँ धेरै महत्त्वको कुरा हो, किन अहिंसाले धेरै कुराहरू जित्न सकिन्छ। त्यस कारणले महात्मा गान्धीको सन्दर्भ त्यो जुन कहिले पनि छुट्दैन होला जस्तो लाग्छ मलाई। तर मैले महात्मा गान्धीको त्यति फिलोसफीहरू त्यति पढेकी छैन। मैले चाहिँ महात्मा गान्धीसँग बस्नुभएको ठुला ठुला व्यक्तित्वहरूसँग बस्ने मौका पाएँ र उहाँहरूको जीवन हेर्ने मौका पाएँ र उहाँहरूको सादगी हेर्ने मौका पाएँ। त्यसैबाट मलाई लाग्छ कि त्यस्तो त मैले आज मेरो आफ्नो मेरो देशको लिडरहरूलाई पनि देख्न पाएकी छैन।
यो देशको अवस्था यस्तो छ, देशको भविष्य हजुरले कस्तो देख्नुहुन्छ र यहाँको शासक अनि युवाहरूलाई के सन्देश दिन चाहनुहुन्छ हजुरले?
मलाई चाहिँ कस्तो लाग्छ भने अहिलेको युवाहरूले दुनियाँलाई पनि अलिकति हेर्नुपर्छ। खालि आफ्नो देशको प्रधानमन्त्रीहरूलाई मात्रै हेर्ने होइन, अरू देशका प्रधानमन्त्रीहरू पनि कस्ता छन् त्यो पनि हेर्नुपर्छ होइन। त्यसबाट ती युवाहरूले आफै त्यसको उत्तर पाउनुहुन्छ। मलाई चाहिँ मैले भनौँ न 3-4वटा प्रधानमन्त्रीहरूसँग बोल्ने मौका पनि पाएँ, हेर्ने मौका पनि पाएँ। सबभन्दा पहिले त भारतकै प्रधानमन्त्री भनौँ जवाहरलाल नेहरू। जवाहरलाल नेहरूसँग मैले यसरी मौका पाएँ। एकचोटि त हाम्रै गान्धी आश्रममा आउनुभएको भएर मौका पाएँ। तर त्योभन्दा पनि ठुलो मौका चाहिँ जब हामीले नेपाल दर्शन भनेर बम्बईमा एक्जिबिसन गर्ने विचार गऱ्यौँ, त्यो बेलामा मलाई बाबुजीले के भन्नुभयो भने, अब तिमीहरूसँग त्यति पैसा छैन, अहिले यो काम तिमीले यो जुन प्रदर्शनीको काम गर्न भनेर विचार गर्यौ यसमा धेरै पैसा लाग्छ, म तिमीलाई चिठी लेखिदिन्छु, तिमी चाहिँ गएर नेहरूजीलाई भेट भन्नुभयो र मलाई चिठी लेखेर दिनुभयो। र म चाहिँ मैले के सोचेँ भने ठिक छ त म नेहरूजीलाई भेट्न जान्छु भनेर म नेहरूजीलाई भेट्न गएँ। त त्यो बेलामा सिलु सिंह भन्ने मैसँग वर्धामा पढ्ने साथी थिइन्, जो कि न्यायाधीश पनि भएर गइन् पछि होइन, उनलाई लिएँ। अनि एउटा त्रिपुरेश्वरको भण्डारी भन्ने भाइ हुनुहुन्थ्यो, उहाँलाई पनि लिएँ। मैले भने एक दुईजनाले लिएर जाउँ सिलु भनेर भने। अनि हामीहरू तिनैजना चाहिँ नेहरूजीलाई भेट्न गयौँ। अनि नेहरूजीले चाहिँ चिट्ठी मुझे तुम्ही पढ के सुनाओ भनेर भन्नुभयो। मलाई त यो जिउ नै काँप्यो भने मेरो, पढ्नै सकिनँ मैले। अनिखेर पढेर सुनाएँ। अनि मेरै बारेमा धेरै लेख्नु भएको रहेछ, कस्तो नरमाइलो लाग्यो मलाई त। बरु उहाँले पनि चिठी पहिले पढायो, ये हमारी बहुत प्यारी बेटी है, उसको आप जितना मद्दत कर सकते हैं कीजिए भनेर लेख्नु भएको रहेछ। अब मसँग पैसा भन्नुभयो, मैले त भन्नै सकिनँ कति पैसा कति पैसा, आपको जितना पसन्द है उतना दिजिए भन्नुभयो। पैसा लिएर आयौँ हामीहरू। चेक दिनुभएको थियो, त्यो चेक मैले मास्के दाईलाई बुझाइदिएँ। अब मास्के दाईले नि सोध्नुपर्छ कति पैसा दिएको छ। मलाई लाग्छ 1 लाख जति दिया होला जस्तो लाग्छ मलाई, मैले बिर्सिसकेँ। मेरो एउटा भियतनामी साथी, असाध्यै मिल्ने साथी थिइन् प्यारिसमा। अनि उनले चाहिँ आफ्नो देशको लिडरको बारेमा चाहिँ, हेर उर्मिला, तेरो देशको लिडर मात्रै त्यस्तो होइन, मेरो देशको लिडर पनि मोटरको टायरको चप्पल लाउँछ बुझ्यौ भनेर मलाई भनिदिए उसले। त त्यस कारणले देखेको बराबरै भयो। उस साथीको मुखबाट सुन्नु भनेको त्यो देशको प्रेसिडेन्टहरू पनि कस्ता सिम्पल रहेछन् अघि।
दिदी, अब यो नेपालको भविष्य चाहिँ के देख्नुहुन्छ यहाँले?
भविष्य त हामीले बनाउने हो, किन नबनाउने आफ्नो देशको भविष्य होइन? गलत गर्नेलाई गलत गरेको छ भनेर ठोक्ने बिस्तारै होइन, आर्टिस्टिक ढङ्गले होइन, जस्तो मैले उदयलाई ठोकिरहेको छु होइन, मलाई कम दुःख दिए हो त। यो 40 वर्षमा मैले गान्धी आश्रमलाई नक्सा बदल गरिदिन्थेँ नि त। अब भूकम्पको बेलामा भनौँ न, अब इन्डियासँग त मेरो केही बसाइ पनि छैन, खवाइ पनि छैन, तैपनि गुजरात विद्यापीठको चान्सलरले मलाई फोन गर्नुभयो, उर्मिला दिदी हम आपके पास आएंगे, भूकंप में आपको मद्दत करेंगे भन्नुभयो। ओ बाप रे, आप आएंगे तो बहुत अच्छा होगा भनेर मैले। अनि आप लोग कितने लोग आएंगे भनेर, हम तो 50 आएंगे। म त डराइहालेँ, बाप रे, 50 जनालाई भूकम्पको बेलामा कहाँ राख्नु लौ, आप 20-20 करके आइए ना भनेर भने मैले। 50 लोगों को त मैं कैसे रखूँ। आइहाले उनीहरू त राति नै आइहाले। अनि मैले के भन्यो भने, देखिए भाई साहब, जो भी नेपाल में आता है ना, वो सबसे पहले पशुपति का दर्शन करने जाता है। तो आज मैंने आपके लिए प्रोग्राम बनाया है वो पशुपति का दर्शन करने के लिए, तो आप लोग रोटी पराठा खा के उधर जाएं। दीदी हम तो पशुपति नहीं जाएंगे, हम तो काम करने जाएंगे, 10 दिन के बाद पशुपति जाएंगे वो भन्छ होइन। कस्तो आफत बनायो त ल। एक महिना बसे, हामीले 29वटा घर भत्केको घरलाई रिपेयर गऱ्यौँ अनि निकाल्यौँ। उनीहरूलाई त सबै टेक्निक आउने, बरु हामी नेपालीलाई केही पनि नआउने। उनीहरू त यति मोटो मोटो उ लिएर आएका। हामीले लास्टमा सुन्दरी जलको बिपीको म्युजियम पनि रिपेयर गऱ्यौँ।
अनि पशुपति गए लास्टमा।
गए उनीहरू आफै गए, म त गइनँ। गएँ पशुपति गएँ। मैले चाहिँ रुद्राक्षको माला, मसिनो माला उनीहरूलाई सबैलाई गिफ्ट दिन्छु भनेर राखेको थिएँ, किनेको थिएँ 200वटा, त्यही दिन्छु भनेर। अनि मलाई चाहिँ उनीहरूले 10-15वटा रुद्राक्षको बोटै ल्याइदिए।
धेरै कुरा गऱ्यौँ, तर यहाँको जीवन र यहाँको सङ्घर्षका अभियानको एउटा सानो पाटो मात्रै हामीले कभर गऱ्यौँ।
खुसी छ।
हामीलाई के थाहा छ भने यो देश सञ्चारको माध्यमबाट देशलाई, शासकहरूलाई, युवाहरूलाई र यहाँ जुन संस्थासँग जोडिनु भएको छ, जसको लागि यहाँले विदेश सबै आफ्ना सुख सुविधा अपर्च्युनिटीहरू छोडेर आउनुभयो, तुलसी मेयर प्रतिष्ठान, त्यहाँ एउटा अनप्लेजेन्ट भनौँ न अहिले ऊ चलिरहेको छ, त्यहाँका पनि व्यक्तिहरूले सुनुन्। यति राम्रो, यति रिच भनौँ न आफ्नो अनुभवहरू सेयर गर्नुभयो, एकदमै उपयोगी, एकदम फरक खालको जीवन यहाँको, त्यो सबै अनुभवहरू सेयर गर्नुभयो। हामीलाई यति धेरै समय दिनुभयो, धेरै धेरै धन्यवाद।